पर्यो। आउन त आएँ, थिङ्ग अनुसार मैले आउन त आएँ, तर किन आएँ ल भन्नुहोस् कमलजी, किन आएँ म हस्पिटल? आउन त म बिहान 6 बजे आएँ, तर किन आएँ त्यसको खोजी गर्नुहोस्। मेरो के रेस्पोन्सिबिलिटी थियो त्यसमा? आउनु त त्यो फिजिकल रेस्पोन्सिबिलिटी थियो, त्यो छ, त्यो हुन्छ, तर म किन आएँ भन्ने म खोजी गर्नु। कमलजी, कमलजी के पुग्यो? कमलजी के अरू दिव्यज्ञान चाहियो? कमलजी के अरू दिव्यज्ञान चाहियो?
शान्त भयो के शान्त भयो।
कुरा त्यो होइन क्या सतीशजी, कुरा यहाँ अर्कै कुरा यहाँ अलि ऊ भइसक्यो क्या, कुरा बढी थिङ्किङले
अघिको अर्कै कुरा थियो कि दाइ, त्यो छोड्दै दाइ मेन टेक्स्टमा जाउँदा।
मेन टेक्समा जान्नु हो नि, मेन टेक्समा अब तपाईँको कुरा गर्नु न, कुरा गर्नु।
तपाईँ सन्दीपको केसमा आउनु न प्रकाश सर।
बुद्धत्व चाहिँ नि कसरी प्राप्त गर्ने भनेर चाहिँ नि कुरो आएको थियो कि प्रकाश ए चाहिँ नि आज
त्यो।
ए
के प्राप्त गर्ने रे?
बुद्धत्व कसरी प्राप्त गर्ने भनेर चाहिँ नि आज सन्दीपको केसबाट हामीले यसमा
ओहो सरहरू नमस्कार, म्याडमहरू नमस्कार, नमस्कार।
बुद्धत्व अब तपाईँलाई म भन्छु, पहिला हाम्रो सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्नुभएको थियो नि, जस्तै प्रकाश पन्तले प्रकाश तत्त्व प्राप्त गर्छ,
ओहो, खास अहिले सन्दीपको केस उठ्या चाहिँ नि त्यो जटिलताबाट चाहिँ हामी बुद्धसम्म कसरी पुग्ने, बुद्ध जस्तो चाहिँ नि ज्ञानी कसरी बन्ने भन्ने कुरा चाहिँ नि आउनु तपाईँहरूले हेर्नुहोस्।
प्रकाश तत्त्व प्राप्त गर्छ होइन। अब प्रकाश तत्त्व, बुद्धत्व भने जस्तो प्रकाश
बेलुकासम्म
त्याग्नु पर्यो।
तत्त्व चाहिन्छ। अब बुद्धले काम गरेनन्, अब प्रकाश तत्त्व चाहिन्छ।
संसारिक मोहमाया।
हेर्नुहोस्, प्रकाश तत्त्व चाहिन्छ। प्रकाश तत्त्व भनेको it is fair, simple, it is प्रकाश तत्त्वको सार म भनिदिन्छु। It is fair, FAIR, fair. It is simple, SIMPLE, simple. It is honest, HONEST, honest. And it is realistic. प्रकाश तत्त्व यो मैले प्रतिपादन गर्छु। जुन दिन म मर्छु, गौतम बुद्धले मरे जस्तै मेरो प्रकाश तत्त्वको यो fairness, simplicity, fairness, simplicity and के भन्छ त्यो respect for diversity, respect for diversity, यो मेरो वर्किङ मोटो हो, यो मेरो वर्किङ मोटो हो। मैले यो सिद्धान्त प्रतिपादन गर्न चाहन्छु म मर्नु अगाडि। अनि मलाई पनि गौतम बुद्ध जस्तै गट्ठाघरमा एउटा बन्छन्, हेर्नुहोस्, बन्छन्। म बिरामी कुरेर बसेको छु हस्पिटलमा, तर कुरो के छ, मेरो सिद्धान्त प्रतिपादन गरिरहेको छु मैले, सिद्धान्त प्रतिपादन गरिरहेको छु मैले। के भने fairness, simplicity and respect for diversity, respect for diversity. हामीले सबैजना मेल फिमेल एथनिक यो सबैको जति हाम्रो छ नि सबैलाई हामीले respect. We all are same, we all are same, we all are same. कुरो त्यहाँनिर छ होइन, कुरो त्यहाँनिर छ। अब सिस्टरले चाहिँ यहाँ आउनलाइन, म चाहिँ finish, direct finish.
Take care Prakash दाई, टेक केयर। अब हामी लाम्डाजीको सुन्छौँ सर। लाम्डाजीले चाहिँ नि अघि केही भन्न खोज्दै हुनुहुन्थ्यो, बिचमा चाहिँ साथीहरूले चाहिँ रोक्नुभयो होइन। अहिले चाहिँ नि लाम्डाजीलाई चाहिँ नि हामी बोल्न समय छुट्याउँछौँ सरहरू, हेर्नुहोस्।
हजुर हजुर, यस्तो हो, खास गरी म अलिकति अब त्यो हुन्छ नि, त्यो प्राइम टाइमै सकिसकेछ, त्यसको पिक टाइमै सक्यो। अब के कुरा गर्नु त्यसको, सक्यो, त्यसको सेलाइसकेपछि के कुरा गर्नु।
होइन, तपाईँको सकेको छैन हेर्नुहोस्, तपाईँको सकेको छैन, त्यो कुरो आइरहेको थियो हेर्नुहोस्। बिचमा चाहिँ साथीहरूले चाहिँ नि रोक्नुभयो, त्यसमा चाहिँ मेरो पनि खेद प्रकट छ हेर्नुहोस्। तपाईँले त्यसलाई कन्टिन्यू गर्नुहोस् भन्न चाहन्छु म
मैले अलिकति त्यो पर्सनल्ली गएको हो होइन, मैले त्यस्तो खालको
होइन, ल तपाईँ कन्टिन्यू गर्नुहोस्। के भएको थियो त्यो दिन, के भएको थियो, के हो खास कुरो, तपाईँको मनमा के उठ्यो होइन, त्यो कुराहरू चाहिँ भन्नुहोस् हेर्नुहोस् लामडाजी।
आफू पनि पछि त्यस्तै ठाउँमा फसिन्छ भन्ने डर छ, छोडिदिनु त्यो कुराहरू गरेर काम छैन।
यस्तो हुँदैन, यस्तो हुँदैन, फस्ने भन्ने कुरो हुँदैन हेर्नुहोस्, फस्ने भन्ने कुरो हुँदैन।
छोडिदिनु छोडिदिनु छोडिदिनु, म आफै फस्छु जस्तो लाग्छ, छोडिदिनु भयो भयो।
कुरो चाहिँ नि यो मनमा चाहिँ राख्नु। यसरी चाहिँ टपिकलाई चाहिँ नि सतहमा ल्याइसके पछाडि चाहिँ नि हामीले त्यसको चाहिँ नि छिनोफानो गर्नुपर्छ भन्ने चाहिँ नि मेरो ठाउँमा।
धेरै कुरा भन्नु त अघि नै तपाईँले सुन्नु के हो खास गरी कुरा भने हो भने हल्का फुल्का त मैले फेरि भन्नु भन्नु।
मैले आधी आयो, हल्का फुल्का मात्रै आयो, इनडेप्थ आएन, हल्का फुल्का आयो।
सबै सबै टपिकको इन्डिङ हुँदैन यार, के घिसी घिसी गरेर एउटै कुरामा।
होइन, इन्डिङ हुनुपर्छ हेर्नुहोस्, इन्डिङ हुनुपर्छ हेर्नुहोस्,
हुँदैन, हुँदैन, हुनु पर्दैन, हुनु पर्दैन, सबै कुराको इन्डिङ हुनु पर्दैन।
इन्डिङ हुनुपर्छ।
कहाँ हुन्छ भने सबै कुरा
स्टार्ट भएपछि इन्डिङ भन्ने कुरा हुन्छ हेर्नुहोस्।
हुँदैन, सबै कुराको हुँदैन, सबै कुराको हुँदैन, के के कुराको हुन्छ, सबैको कहाँ हुन्छ त नि।
अनि अर्को कुरा, अघि तपाईँले चाहिँ नि बुझाउन नसकेको कुरा के थियो भन्नुहुन्छ भने मैले चाहिँ भन्न लागिसकेको थिएँ त्यति बेला चाहिँ नि इन्टरप्ट गर्नुभयो साथीहरूले। कुरो के हो भने अहिलेको विद्यमान कानुन अनुसार चाहिँ सन्दीप चाहिँ नि बलात्कारी नै हो हेर्नुहोस्।
भन्नुहोस् ल, सुन्नुहोस्, तपाईँले कानुन पढ्नु भएको रहेछ, तपाईँले कानुन पढ्नु, तपाईँले
तपाईँले उठाएको सुन्नुहोस् है, म भन्छु फेरि तपाईँलाई म भन्दैछु, दुई सेन्टेन्समा सक्छु म। अनि एउटा कुरा विद्यमान कानुन अनुसार त्यो हो हेर्नुहोस्। अब चाहिँ तपाईँको कुरा चाहिँ नि कानुनमाथि थियो कि कानुन कति ठिक कति नठिक भन्ने चाहिँ सम्बन्धित विज्ञहरूलाई थाहा हुने कुरा हो। अहिलेको जुन कानुन छ, दस्तावेजमा जे लेखाएको छ त्यो अनुसार चाहिँ नि ऊ चाहिँ नि बलात्कारी भन्ने कुरा हो कि सरहरू। त्यति मात्रै डिबेट थियो अघिको।
अहिले चाहिँ अहिलेको कानुनमा चाहिँ महिलाले बोलेपछि चाहिँ त्यो नै सत्य भन्ने छ होइन, तर त्यो हुँदा हुँदै पनि प्रमाण पेश गर्न सक्नुपर्छ भन्ने पनि छ है फेरि विद्यमान कानुनमा तपाईँले भने अनुसार।
यदि यस्तो छ, प्रमाण त अब तपाईँको सिसिटिभी फुटेजमा आइसकेको छ, होटलमा गइसकेको छ भनेपछि अब त्यहाँभन्दा
सिसी क्यामेरामा गएर केटीले आफूले ताल चलाउने, ढोकाभित्र बाहिर आउँदा हाँस्दै निस्किने, अनि घर पुगेपछि I'm happy पनि भन्ने होइन, अनि के हो त?
होइन होइन, यस्तो छ,
अनि त्यो ह्याप्पी भएर मान्छे अनि एक वर्षपछि बलात्कार हुन्छ फेरि।
यस्तो छ, त्यो कानुनमा छ नि त सरहरू, त्यो कुराहरू कानुन अनुसार चाहिँ त्यो अहिलेको बलात्कार हो कि सर कुरो
मैले भने नि त तपाईँलाई म भनेन। अनि त्यो उच्चले त्यही त हेर त, उच्चले चाहिँ तिमीले त भन्यौ नानी, तर प्रमाण पुगाउन त, तर यो प्रमाणले त तिमीलाई त तिमीले त भने जस्तो भएन, तिमी आफै जान्छौ, आफै हाँस्दै निस्किन्छौ, I'm happy पनि भन्छौ फेरि, अनि फेरि बलात्कार पनि भन्छौ, प्रमाण देऊ न त भन्दाखेरि छैन केही पनि।
होइन, सबै थोक भयो, त्यहाँनिर केटीको उमेर कम भयो भनेर मात्रै हो परेको।
कुरो त्यो।
केटीको उमेर कम पर्ने बित्तिकै त्यो अब केटीले त्यो सहमति भन्ने कुरा हुँदैन भनेपछि त्यो बलात्कार भनेर त्यसरी परिभाषा गर्दाखेरि हामीले त्यसलाई बलात्कार भन्न नै पर्छ क्या। त्यो केटीको त्यो 17 वर्षमा दिमाग हुन्छ कि हुन्न, 18 वर्षमा हुन्छ कि हुन्न, त्यो खालको लोजिक काम गर्दैन कि। पहिला पहिला यस्तो गर्थे, के गर्थे।
केटीको त 18 प्लस अनि त्यो आइसक्यो त उमेर, त्यो त उसले नै
वर्ष कति वर्ष रहेछ उमेर खास गरी
18 प्लस देखिसक्यो त।
होला? त्यसो भए बाई बलात्कार भन्नु मिल्दैन। त्यसो भए त्यो के अरे त्यो डिग्री अफ के अरे त्यो हुन्छ नि, के भन्छ त्यसलाई,
उसले स्कुल सुरु उसको जन्म हुँदा अब सबैभन्दा एक्ज्याक्ट डाटा त त्यो हस्पिटलमा हुन्छ होइन, त्यहाँ पनि।
डिग्री अफ क्राइम कम हुन्छ त्यो भएपछि चाहिँ त्यो 18 वर्षभन्दा माथि भएपछि, नभए त रेपिस्टै भन्थ्यो होइन।
अनि त्यसपछि स्कुलमा होइन, अनि ओडामा त्यसको चाहिँ 18 प्लसको डाटा, तर त्यसले चाहिँ डाटा बिगारेको चाहिँ एसएलसीको सर्टिफिकेटमा, एसएलसीको सर्टिफिकेट र नागरिकता बनाउँदा उसले चाहिँ 17 वर्षको बनाएको, अनि त्यो केसले गर्दा चाहिँ सन्दीप लामिछानेले नाबालिका बलात्कार गर्यो भनेर चाहिँ पक्राउ गरेको।
जस्तै मेरो
यस्तो हुन्छ नि, पहिले तपाईँलाई थाहा छैन, पहिले तपाईँलाई हस्पिटलको कागजहरू पनि हुँदैन थियो कि पहिले पहिलेको उसमा चाहिँ है। अब अहिले चाहिँ अब सबै प्रायः जसो सबै जस्तो हस्पिटल गएर बच्चा जन्माउने भएर तपाईँलाई हस्पिटलले कार्ड दिन्छ होइन। पहिले पहिले त हस्पिटल होइन, घरमै जन्मिन्थे, कोही कता जन्मिन्थे होइन प्रायः जसो चाहिँ। अनि तिनीहरूको त कार्ड हुँदैन थियो नि त, अनि जहिले मन लाग्यो त्यसले बनाउनु मिल्थ्यो कि पहिले वडामा।
मेरो कुरा यसो छ, मेरो आफ्नै नागरिकता होइन 1.5 वर्ष मेरो माथि छ। अब मैले चाहिँ अब के मेरो उमेर चाहिँ के भन्नुपर्छ, मैले भन्नु खोजेको त्यो जस्तै नागरिकतामा जे छ त्यही त हो नि खास गरी होइन र, जे त्यो प्रमाण हाम्रो।
होइन नि, तिम्रो जे जे एक्चुअल हो त्यो हो नि, त्यो त तिमीले मिस्टेक सम्झाउन।
अनि त्यो एक्चुअल मैले कहाँबाट खोजेर ल्याउनु अब एक्चुअल चाहिँ खास गरी।
अनि तिम्रो केही गरेर ल मानौँ है त, एउटा इक्जाम्पल लिउँ है त, तिम्रो केही गरेर फोर्सिन होइन, एकदम वर्स्ट केस सिनेरियो है, तिम्रो एक्सिडेन्ट भयो अरे होइन, अनि त्यसपछि चाहिँ नि अब कि डिएनएबाट तिमीलाई चाहिँ नि बडी कसको हो भनेर चिन्नु पर्यो, अब होइन भने कार्बन डेटिङ गरेर त्यसको एज पत्ता लगाउनु। अनि त्यो एज पत्ता लगाउँदाखेरि त तिम्रो डिटेलसँग म्याच हुँदैन नि त।
हजुर होइन कि अब कानुनी हिसाब राज्य हो नि त हामी होइन त, अब बायोलोजिकली
अनि नर्मली हेर्दाखेरि तपाईँलाई नागरिकता हेर्छ सुरुमा, अब त्यो भाग सुरुमा गर्ने भनेको त पछिको हो।
अनि सतीश सर, त्यसो भए त्यो केटीको एज पत्ता लगाउनलाई कार्बन डेटिङ गर्ने कि डकुमेन्ट हेर्ने हो त नि? के हो, मैले थाहा नभएर सोधेँ यो कुरो।
होइन, तर साँच्ची भनेको त्यो उमेर बढी हुन्छ, कसैको थोरै हुन्छ क्या एनआइसिएल सर, अलिकति त्यो इलिगल भयो कि कागज हेरेर भयो नि भयो।
यस्तो हो, अब कति खर्च गर्न नेपाल सरकारले कति खर्च गर्न सक्छ?
मेरो अब उमेरमा मेरो बढी छ, अब मैले त्यसरी अब मैले अब बढी भन्नु त अब पर्छ नि, मैले बाध्य भएर। अब त केटीले पनि घटाउनु पनि सक्छ नि, त्यो त कुरालाई त हामीले कन्सिडर गर्नुपर्छ नि। त्यो एउटा सतीश सरले भनेको कुरा के त्यो एउटा कार्बन डेटिङ हो कि के हो, तर जे भए पनि त्यो एउटा चाहिँ त्यो एउटा लिगालिटीमा चाहिँ त्यो उमेरको चाहिँ एउटा हुन्छ नि फङ्सन चाहिँ के हो भन्ने कुरा चाहिँ त्यो क्लियर भएन क्या।
ए जोएस, ए जोएस, त्यति डिप जानु पर्दैन दाजु।
अहिलेकोमा चाहिँ जस र अहिलेकोमा चाहिँ लगभग लगभग प्रायः जसोको सबैको मिल्छ, किनभने अहिलेको चाहिँ तपाईँलाई यो बनाउनु पर्यो भने, जन्म दर्ता बनाउनु पर्यो भने डाइरेक्ट उसमा अनलाइन मार्फतबाट बन्छ होइन। पहिलेको चाहिँ हातले लेख्ने हुन्थ्यो, त्यो चाहिँ जहिले बनाउँदा पनि मिल्थ्यो। 5 वर्ष जन्मेको 5 वर्ष पछाडि बनाउँदाखेरि पनि ए एक वर्ष घटाएर 2 वर्ष घटाएर बनाउनु पनि मिल्थ्यो पहिलेको चाहिँ। तर अहिलेको चाहिँ हस्पिटलले कार्ड दिन्छ, त्यसमाथि तपाईँको अनलाइन प्रणालीबाट बन्छ होइन। त्यही भएर अहिलेको चाहिँ मलाई जहाँसम्म लाग्छ 100% नै सही हुन्छ अहिले पछिल्लो समयको चाहिँ। पहिले पहिलेको त धेरैको फरक पर्छ है।
यस्तो यस्तो के यस्तो हो, अब हस्पिटलले त डेट लेखेर दिइदिन्छ नि त, त्यसपछि तपाईँ एक वर्षमा बनाउनुहोस्, 30 दिनमा बनाउनुहोस्, 3 दिनमा बनाउनुहोस्, 3 वर्षपछि बनाउनुहोस्, मिति त चेन्ज हुन पाएन नि त।
त्यही त नि, अहिले हस्पिटलले चाहिँ त्यसो गर्छ र मिति चेन्ज गर्न पाउँदैन भनेको कि अहिलेकोमा चाहिँ। पहिलेकोमा त तपाईँलाई हस्पिटल सस्पिटल हुँदैन थियो नि त सर।
अब कार्डै थिएन नि, घरमा पाएपछि के को कार्ड कसले दिने?
त्यही त नि, अनि पहिलेको त जहिले पनि बन्थ्यो नि त।
सतीश सर, अनि मेरो कति म स्कुल कति धेरै म कति धेरै स्कुल पढ्न गएँ होइन, मेरो उमेर पनि कति तलमाथि भयो होइन। अब मेरो उमेर हेर्दाखेरि के अब एउटा स्कुलमा गयो भने एउटा उमेर देखिन्छ, अर्को स्कुलमा गयो भने अर्को देखिन्छ, एसएलसीमा एउटा उमेर देखिन्छ सतीश सर, अनि के म केलाई आधार मान्ने?
होइन, स्कुलमा चाहिँ कस्तो फरक फरक स्कुलमा फरक फरक चाहिँ नि जन्म मिति चाहिँ नि डेट अफ बर्थ कसरी आयो त अनि लाम्डाजीको गर्नुहोस्।
सबै स्कुलहरूको यस्तो भन्नु खोजेको के
तपाईँको जन्म मितिमा कस्तो छ त्यसैमा हुन्छ है, जन्म मितिको कार्ड तपाईँको
यस्तो हो कि एकछिन दाइ।
यस्तो यस्तो हो सर ल्याम्डाजी, अब कुनै कुनैमा अब यसको अब उमेर घटाइदियो मलाई के थाहा होइन, कुनै कुनैमा चाहिँ अब
छ होला होइन?
होइन, तपाईँको डेट अफ बर्थ राख्ने चाहिँ स्कुललाई हुँदैन नि अथोरिटी।
त्यो मेरो
तपाईँले जन्म दर्ता त बनाउनु पर्छ नि।
म कङ्गाल चाहिँ म भनिदिन्छु है यो
जन्म दर्ता
म भनिदिन्छु यो कुरा म भन्छु।
कुरा म अहिले चाहिँ सुन सुन, अहिले चाहिँ के हुन्छ भने स्कुलमा भर्ना हुनको लागि डेट अफ बर्थ त्यो बर्थ सर्टिफिकेट चाहिन्छै चाहिन्छ होइन। पहिला पहिला चाहिँ हाम्रो बर्थ कतिखेर चाहिन्थ्यो भने जम्मा 9 क्लासमा गएर जब रेजिस्ट्रेसन फर्म भर्ने बेलामा मात्र एक्ज्याक्ट डेट अफ बर्थ कुन राख्ने भन्ने कुरा हुन्थ्यो त्यहाँभन्दा पहिला।
8 क्लासमा होला सायद।
ए त्यो एटमा नाइनमा
एटमा होला, बियाली
मलाई मागेन 8 क्लासमा, मलाई मागेन, मेरो 8 क्लासबाटै बिग्रियो हो क्या डेट, मेरो मागेन, मेरो केही पनि थिएन त्यत्तिकै त्यो एउटा डेट
सरकारी स्कुल हो नि ठिक छ, तिम्रो एटमा मागेन, तर नाइनमा तिमीले रेजिस्ट्रेसन फर्म त भर्यौ नि, एसएलसी दिनको लागि नाइनमा फर्म त भर्यौ नि,
म भनिदिन्छु कि
होइन, मैले अनि मेरो नागरिकता बनाएको 8 क्लासको सर्टिफिकेटको आधारमा बनाएको हो नि त मैले, खास गरी मेरो 8 क्लासमै बिग्रियो हो खास गरी सर्टिफिकेट बनाएको
म लाम्दाजीलाई म भनिदिन्छु कि लाम्दाजी
त्यो कुरा गरे होला। तिमीले एसएलसी पनि पास गरेको छैनौ भनेपछि
होइन कि मेरो आधार भनेको चाहिँ नागरिकता निकालेको मैले छ नि,
भन न, तिमीले एसएलसी पास गर्यौ कि गरिनौ भन त।
नागरिकता निकाल्दाखेरि मेरो प्रमाणपत्र होइन, एजको लागि मैले चाहिँ नि प्रमाणपत्र के देखाएको भन्दाखेरि मैले डिस्ट्रिक्ट लेभलको इक्जामिनेसन देखाएको क्या, त्यसलाई आधार माने के, अनि म त्यो मेरो त्यो एजबाट बनाइदियो।
जोएस दाइ
अनि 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 तिम्रो एसएलसी र एटमा डिफ्रेन्ट फरक छ?
छैन छैन, त्यही बेस हो, तर मेरो मेरो
अनि भइगयो त कुरो सकिगयो त, अनि एउटै हो त कुरो।
जानी जानी, जोएस दाइ तपाईँले जानी जानी किन कम्प्लिकेट गरिराख्नु भएको छ?
मेरो त्यो होइन नि त, त्यसरी बढ्यो कि।
जोएस दाइ, हजुरले किन जानी जानी कम्प्लिकेट गरिराख्नु?
अनि
त्यही
हजुरले के हो
कम्प्लिकेटेड होइन कि
भने सिम्पल,
भनेको छ?
स्कुलहरूमा गएर हेऱ्यो भने
एटमा मागेन भन्छौ, फेरि एटको सर्टिफिकेट भएपछि सकिएको। एटको सर्टिफिकेट एसएलसीमा नि डिफ्रेन्ट छैन, एटमा डिफ्रेन्ट, त्यो नाइनमा डिफ्रेन्ट, 10मा डिफ्रेन्ट, 12मा डिफ्रेन्ट भएको भएको कम्प्लिकेटेड हुन्छ। सिम्पल छ त कुरो
त्यसमा त मैले बुझेँ नि, तर स्कुल लेभलको कुराहरू छ नि त। पहिला स्कुलहरू पढेको छु नि त म तिनवटा जति स्कुलमा, तिनवटा स्कुलको एजको
एकको
पहिलाको मतलब हुँदैन क्या, त्यो पहिलाको मतलब हुँदैन।
कुरा पढेको छ नि त। मेरो
जुनमा तिम्रो रेजिस्ट्रेसन भएर सर्टिफिकेट आउँछ त्यो नै आधिकारिक हुन्छ क्या। तिम्रो एटमा र
मेरो स्कुल लिभिङ सर्टिफिकेटमा अर्कै छ डेट अफ बर्थ, मैले हजुरलाई देखाइदिन्छु। मेरो अहिले पनि त्यो स्कुल लिभिङ सर्टिफिकेटहरूमा
के स्कुल लिभिङ सर्टिफिकेट र नागरिकतामा फरक छ?
स्कुल लिभिङ सर्टिफिकेट भन्नाले एउटा स्कुलबाट छोडेर अर्को स्कुल क्या, ऊ होइन क्या,
ए
यस्तो गरेर
स्कुल होइन क्या।
त्यसलाई स्कुल लिभिङ सर्टिफिकेट भन्दैन। स्कुल लिभिङ सर्टिफिकेट भनेको एसएलसीलाई स्कुल लिभिङ सर्टिफिकेट भन्छ, फुल फर्म हेर।
ट्रान्सफर सर्टिफिकेट
सिम्पल। ए म भनिदिन्छु कि यार एकचोटि सिम्पल हो। तपाईँले यस्तो गर्नु भएको छैन, भोलि सरकारी तपाईँ अनुसन्धानमा पर्नुभयो भने तपाईँ कृत्यमा जेल जान सक्नुहुन्छ है फेरि।
हो
किर्ते भयो है,
त्यही
त्यति हो।
किर्ते भयो।
भएर तपाईँलाई चाहिँ नि युएसले भिजा नदिएको है। यो जस कुरो हेर्नुहोस्, तपाईँलाई युएसले भिजा नदिएको कारण तपाईँको सर्टिफिकेट र सिटिजनसिप पासपोर्टमा चाहिँ नि डेट अफ बर्थ मिस्टेक भएको कारणले तपाईँलाई युएसले भिजा दिएको होइन। हेर्नुहोस्, कुरो थियो। जस कुरो सुन्नुहोस्, बुझ्नुहोस्।
कङ्गल सर, अनि कानुन अनुसार त्यो भनिसक्नु भयो होइन, खास कुन चाहिँ कानुन रहेछ? यस त किर्ते गरेको देखिहाल्यो होइन, अनि खास कानुन चाहिँ के रहेछ?
यस्तो छ, त्यो केसमा तपाईँले अरू उदाहरण हेर्नै परेन, त्यो अघि कुरा उठिसक्यो, त्यो न्यायाधीशको कुरा उठ्दा हेर्दा हुन्छ कि सरहरू, त्यो हेर्नै पर्दैन। हेर्नुहोस्, न्यायाधीशको श्रीमतीले चाहिँ श्रीमानलाई राख्यो, त्यो उ गर्यो भने त्यो एजको केस थिएन, त्यस्तै हो कि सरहरू। बलात्कार भनेपछि बलात्कार हो त्यो, चाहे एज होस् चाहे नाबालिग, त्यो एजेड होस् चाहे नाबालिग होस् सर। कुरो बुझ्नुहोस्।
श्रीमती भनेको, महिला भनेको, श्रीमती भनेको एकदम सेन्सिटिभ चिज हो होइन, एकदम राम्रोसँग ह्यान्डल गर्नुपर्छ क्या।
अहिलेको वर्तमान कानुनले हो अलिकति फेभरेबल, अलिकति फेभरेबल छ।
एकदम सेन्सिटिभ चिज हो श्रीमती महिला भनेको होइन।
हो।
जे मनलाई केटा मान्छेलाई बाटोमा भेटेर जे मनलाई त्यही भनेको जस्तो, जे मनलाई त्यही गरेको जस्तो के महिलालाई हुँदैन। महिलाहरूलाई हाम्रो सरकारले हाम्रो यो उसमै अलिकति डिफ्रेन्ट उसमा राख्न खोजेको छ क्या। त्यही भएर एकदम सम्मानका साथ व्यवहार गर्नुपर्छ। महिलालाई खुसी बनाएर राख्यो भने तपाईँलाई यो प्रब्लम आउँदै आउँदैन। सन्दीप लामिछानेले पनि उसलाई खुसी बनाएर आफ्नो उ गरेको भए प्रब्लम आउँदैन थियो। जब उसले ब्लक गरेर इग्नोर गरेर एक वान नाइट स्टे गरेर इग्नोर गरेपछि उसलाई यो प्रब्लम आएको हो। महिलालाई खेलाउन सम्झिनु हुँदैन, महिलालाई सम्मान गर्नुपर्छ क्या। त्यो महिला हाम्रो चेलीबेटी जो पनि हुनसक्छ, बहिनी, श्रीमती, हाम्रो परिवारको जो पनि हुनसक्छ नि। त्यही भएर महिलालाई सम्मान गर्नुपर्छ। हेर्नुहोस् है, महिलालाई हामीले खेलाउन, जसले महिलालाई खेलाउन सम्झेर खेल्न खोज्छ त्यसको हविगत सन्दीप लामिछानेको जस्तै हुन्छ।
अनि पुरुषलाई पनि ठ्याक्क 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 भन्ने होइन मैले हाम्रो पनि सुन्नुहोस्, मैले म यसमा पनि भन्छु, तपाईँको एउटा विचार भयो, मेरो अर्को विचार छ है।
हो, त्यो त हो, त्यो त हो है।
अब मेरो पनि आमा दिदी बहिनी सबै छन् होइन, त्यो फुपू सबै छन् होइन, अनि मेरो दाइ भाइ पनि छन् होइन। कसैले कुनै महिलाले मेरो दाइ भाइलाई बिना आरोप लगाई कतै लगाई भनेपछि अनि त्यो चाहिँ के भन्ने त नि? महिलालाई के पुरुषलाई चाहिँ नबचाउने, पुरुषलाई चाहिँ माया नगर्ने? बराबर हुनु पऱ्यो कि बराबर, जे चिज पनि बराबर, महिलालाई पनि सम्मान, पुरुषलाई पनि सम्मान, दुई हातले ताली बज्छ।
कानुनले त्यति छुट दिएको छ नि त, कानुनले महिलाहरूलाई चाहिँ अलिकति भए पनि एक्स्ट्रा छुट दिएको हो के।
कानुनले एक्स्ट्रा छुट दिएको छ, तर
अझ हदम्याद लाग्दैन रे, यो के रेप केसमा हदम्याद हटाइदिइसक्यो।
हो
अनि के भन्नुहुन्छ?
लाग्दैन, लाग्दैन, हदम्याद छैन।
हटाइसक्यो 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 होइन, हटाइसक्यो त। त्यो कानुनले चाहिँ महिलालाई अलिकति उ दिएको छ होइन, तर त्यसमा चाहिँ कानुनले के पनि खोजिरहेको छ भने सँगसँगै प्रमाण पनि बलियो रूपमा खोजिरहेको छ है, फेरि बलियो रूपमा खोज्छ फेरि, त्यो पनि छ त्यहाँ कानुनमा।
खोज्छ, नखोज्ने कहाँ हुन्छ र?
तपाईँलाई मुखले भन्ने बित्तिकै कहाँ पक्रेर लान मिल्यो त नि? कानुनमा त अनि प्रमाण नभइकन त कुनै कुरै रजिस्टरै हुँदैन अनि।
ए सुन्नु न, सुन्नु न, सुन्नुहोस्, अहिले चाहिँ के भएको छ नेपालमा, त्यो मुखले भन्ने बित्तिकै काहीँ त्यो कोठामा गएर अथवा त्यो हलतिर अनि कता कतातिर जतातिर त्यो उतै कतै अलिक भिडभाडतिर पनि यसले मलाई ब्याड टच गर्यो, एकचोटि ब्याड टच गर्यो भनेर एउटा जोगीलाई कस्तो फसायो नि त यिनीहरूले।
त्यो होइन, फेरि सुन्नुहोस् न, चाहिँ।
त्यो चाहिँ के हो? अनि त्यसमा चाहिँ बिचरा जोगीले कम दुःख पायो, एउटा भिक्षुले, त्यो एउटा हिरोइनले, त्यो अहिलेको त्यो मेरुना मगर भन्नेले मलाई यसले ब्याड टच गर्यो, आखिर ब्याड टच के?
त्यो हिरोइनको कुरा चाहिँ फरक हो। I mean तपाईँले भनेको सही हो होइन।
ए हजुर, महिला र पुरुषको कुरा गरेको छु कि फरक कुरा नगर्नुहोस् न।
सुन्नु सुन्नु, म भन्छु, मेरो कुरा सुन्नु न। तर त्यही कन्टेक्स्ट चाहिँ कस्तो हुन्छ नि, हिरोइनको कुरा चाहिँ एउटा एकछिनलाई यसो एकछिनको लागि त्यही कुरा चाहिँ एउटा सर्वसाधारण महिला चाहिँ भिडभाड गाडीमा चढ्दाखेरि त्यो ब्याड टचहरू हुन्छ नि क्या। पहिला पहिला धेरै नै हुन्थ्यो नि क्या, यो संसारभरि नै हुन्थ्यो, नेपाल इन्डिया जताततै हुन्थ्यो नि। त्यसलाई नै उ गरेर चाहिँ कानुन बनाएको हो। त्यही कुराहरूलाई लिएर ब्याड टच पनि गर्न पाइँदैन गाडीमा। अब अलिकति टच मात्र होइन क्या, नराम्रो इन्टेन्सनले हेर्न पनि पाइँदैन क्या, सकियो त कुरो, हेर्न नि पाइँदैन क्या सर।
ए भगवान्, सुन्नु न त, मैले भनिरहेको छु त, तपाईँ कुरा सुन्नुहोस् न।
भिक्षुले एउटा त्यो हलमा फिल्म हेर्न गएको भिक्षुले त्यो महिलालाई, त्यो हिरोइनलाई छोकै रहन्छ, भिडियो हेर्दा त्यहाँ छोकै देखिएन, तर त्यो हिरोइनले चाहिँ यो भिक्षुले गर्यो भनेर चाहिँ त्यसलाई पिटी पनि, त्यहाँ पिटी पनि, तिनीहरूले त्यसको मान्छेले त्यहाँ पिटे पनि, त्यो भिडियोमा त्यो देखिएन, तर त्यसले आरोप लगाई त्यो भिक्षुलाई समात्यो नि त पुलिसले। हो, किन समात्यो त अनि त्यसो भए?
हाम्रो प्रोटोकलै त्यही छ कि ब्रदर।
सर सुन्नु न सर, ए रिङ्किमुङ सर, यो केटीको कुरा मात्रै छोड्नु ल, म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु।
सबै बराबर हुनु पर्यो कि, सबैलाई बराबर हुनु पर्यो, प्रमाण हुनु पर्यो कि।
तपाईँ कुनै भिडभाडमा हुनुहुन्छ, तपाईँलाई चार पाँचजना केटा मान्छेले पिट्यो भने पनि पिटाइ खानेलाई पुलिसले समातेर नि लिएर जान्छ क्या। केटाले केटालाई नै चार पाँचजना केटा मान्छे मिलेर एकजना पिट्यो भने पनि त्यो पिटाइ खाने मान्छेलाई नै लिएर जान्छ।
त्यस्तो
कानुनै यस्तै छ क्या सर। हिजो मच्छिन्द्रनाथको सुन्नु, हिजो त्यहाँ हिजो सुन्नु न, हिजो त्यहाँ लगनखेलमा मच्छिन्द्रनाथको जात्रामा एकजना केटा भर्सेस पाँचजना छजना केटा झगडा परेको थियो।
त्यो कानुन तपाईँ त्यो तपाईँ हुनुहुन्छ नि त मलाई।
लास्टमा त्यो जुन मान्छेले पिटाइ खायो, जुन मान्छेको मुख फुटेको थियो नि, त्यसलाई नै पुलिसले लिएर गयो क्या सर। पिट्दै लिएर गयो क्या पुलिसले, पिट्दै नै लिएर गयो क्या। त्यो कानुनै यस्तै छ, संसार यस्तै छ।
त्यो
तपाईँले
झगडिया केस र यो फौजदारी, यो त फौजदारी केस हो नि। महिला यो केस त फौजदारी हो नि, त्यो त झगडिया केस हो, त्यो त एकछिन गएर त्यहाँ मिलिहाल्छ त्यो। त्यसलाई त्यो फौजदारी केस होइन नि त त्यो।
ए एउटा कुरा म भनिहालेँ, मेरो एउटा फेभरेट आइकन हुनुहुन्छ क्या जुलियन एसान्स है, म एकदम फ्यान थिएँ। जुलियन एसान्स भनेको विकिलिक्सको फाउन्डर हो। उहाँको म पहिले धेरै तिनवटा चारवटा मुभी हेरेँ, त्यसको अलिकति ब्रिफिङ गरेँ होइन। उहाँ चाहिँ स्विडेन जाँदाखेरि होइन, उहाँले अमेरिकाको एउटा चर्ती कला होइन, एउटा हुन्छ नि जो अमेरिकाले जस्तै अफगानिस्तानमा हेलिकप्टरबाट होइन गेम हामी खेल्छौँ नि काउन्टर स्ट्राइक टाइपको टुङ टुङ मान्छेलाई मार्दै हुन्छ नि गेममा, त्यस्तै त्यो हेलिकप्टरले पनि मजाको लागि त्यहाँ हुन्छ नि कोल्याट्रल ड्यामेज भन्ने युट्युबमा भिडियो पनि छ होइन। त्यो अफगानिस्तानमा गएर मारेको भिडियो पब्लिक गरेको थियो होइन। अमेरिकाले चाहिँ हुन्छ नि डिप्लोमेटहरूलाई जहाँ जहाँ पठाएको थियो, त्यो डिप्लोमेटहरूले पठाएको केबलहरू होइन, केबलहरूमा चाहिँ के के मतलब मेसेजहरू गर्छ, त्यो मेसेजहरू सब उसले लिक गरेको थियो क्या यो जुलियन एसान्स भन्ने एउटा केटाले। जुलियन एसान्स भन्ने केटा स्विडेन जाँदाखेरि एउटा केटा केटीसँग ठोकेछ होइन, कहाँबाट ठोकेछ कहाँबाट ठोकेछ, त्यो केटीले चाहिँ होइन त्यो जुलियन एसान्ससँग एक तरिकाले चाहिँ सँगै एउटा रुममा रहेछ। अनि त्यो केटीले चाहिँ ट्विटरमा के लेख्नु भ्याएछ भन्दा नि, म संसारकै सबभन्दा स्मार्टेस्ट मान्छेसँग आज छु भनेर लेखेछ स्ट्याटस ट्विटरमा होइन, लेखेछ लेख्नु चाहिँ। अनि पछि त्यही केटीले चाहिँ होइन अमेरिकनहरू मिलेर होइन अब एफबिआई मिलेर सिआइबी मिलेर त्यो जुलियन एसान्सलाई फेरि अनि त्यो के अरे रेपको केस लगाइदिएर स्विडेनको ल पनि अलिक अलिक खराब खालको रहेछ, केटीहरूलाई अलिकति धेरै नै हुन्छ नि त्यो उ दिएर रहेछ क्या, यहाँ नेपालको भन्दा धेरै नै माथि तिनीहरूलाई राखेको रहेछ। अनि त्यहाँ चाहिँ जुलियन एसान्सलाई रेपको केस लगाइदिएर अनि जुलियन असान्सलाई चाहिँ 81 के भयो भन्दाखेरि लन्डनमा हुँदाखेरि उसलाई चाहिँ त्यहाँ जुलियन असान्सलाई चाहिँ स्विडेन बोला भनेर त्यहाँ अदालतमा चाहिँ युकेको अदालतमा चाहिँ त्यहाँ जानु पर्यो। त्यहाँ गएर चाहिँ अनि उसले चाहिँ जोस हुन्छ नि ऊ बेलमा निस्केको थियो, बेलबाट निस्केपछि ऊ इक्वेटरको एम्बेसीमा बस्यो क्या। त्यसपछि ऊ कहिले फेस गर्न गएन क्या त्यो रेपको केस होइन। तर कुरा चाहिँ के भन्दाखेरि ऊ केटीले त्यस्तो मेसेज लेखेको थियो वर्ल्डको स्मार्टेस्ट मान्छेसँग छु भनेर। अनि पछि अमेरिकनहरूसँग लागेर चाहिँ होइन अमेरिकनहरूको के अब एफबिआईहरूले खोजिरहेको मान्छे सबैभन्दा मोस्ट वान्टेड लिस्ट अमेरिकाको लागि जुलियन एसान्स भन्ने। अनि त्यो अनमा लागेर पछि चाहिँ रेपको केस लगाइदिएर स्विडेनतिर बोलाउन खोज्दाखेरि उसले शरण लिएर बसेको थियो कि इक्वेटर एम्बेसीमा के। इक्वेटर एम्बेसी भनेको चाहिँ छुट्टै देश जस्तै हुँदो रहेछ क्या, त्यहाँ चाहिँ इक्वेटरै बराबर हुँदो रहेछ क्या त्यो लन्डनमा भएको। अनि लन्डनभित्र चाहिँ पुलिसहरू आउनु मिल्दैन रहेछ एम्बेसीभित्र। ऊ 2-3 वर्ष 4 वर्ष त्यो बस्यो, त्यहाँ बसेपछि फेरि उसलाई चाहिँ होइन त्यहाँबाट जबरजस्ती पुलिसले निकालेर होइन, किनभने इक्वेटरको एम्बेसीबाट किन निक्लिनु पर्यो भन्दाखेरि प्रेसिडेन्ट चेन्ज भयो इक्वेटरको होइन, अर्को प्रेसिडेन्टले चाहिँ यसले निकाल्दै पनि हुन्छ भनेर आदेश दियो क्या। त्यो इक्वेटरको एम्बेसीबाट इक्वेटरमा चेन्ज भएको कारणले चाहिँ जुलियन एसान्ज निकालेर फेरि जेल गयो। अब ऊ अमेरिका जाने कि नजाने भन्ने प्रोसेसमा छ। तर के भन्नु खोजेको यो सबै निष्कर्षबाट चाहिँ होइन त्यस्तो केटीहरू हुन्छ नि होइन, त्यो एउटा नियतको एउटा वर्ल्डको स्मार्ट मान्छेसँग बसेको भन्ने मान्छेले पछि अरूसँग लगाएर चाहिँ होइन रेपको केस लगाउन सक्ने क्षमता चाहिँ हुन्छ। मेरो सबभन्दा रोल मोडल मान्छे हो फेरि जुलियन एसान्स। मैले त्यही भएर तपाईँहरूलाई यो कुरा राखेको। अहिलेसम्म मलाई त मान्छे होइन बुढो भइसक्यो है, त्यत्तिकै 7-8 वर्ष होइन कुनै घाम नदेखि जेलमै बसेर फोकट एउटा रुममा बसेर न कहीँ गएको छ होइन, त्यस्तो मतलब यताउता हिँड्ने मान्छे अहिले आएर त्यो त्यसको जिन्दगी पुरै यत्तिकै त्यो बुढो भएर कोठाबन्दी भएर अहिले अब जेलमा छ, निस्किँदैछ भन्ने कुरा छ। अहिले पार्लियामेन्टमा युकेमा होइन सबै मतलब यो के अरे मेम्बर के भन्छ मेम्बर अफ पार्लियामेन्टहरूले चाहिँ त्यहाँको निकाल्न खोजिरहेको छ होइन, अमेरिकामा पठाउनु पाइँदैन भनेर लेबर पार्टीहरूले चाहिँ अलिकति धेरै त्यो खालको चाहिँ मोसनहरू पास गर्नु खोजेको छ होइन।
तिमीले भन्न खोजेको के हो कसैले पनि बुझेन ब्रदर, साँच्ची भने म्यासेज हेर त तल,
होइन, मैले भन्नु खोजेको जुलियन एसान्स
सर्टकटमा भन न, म्यासेज हेर न तल।
भन्ने ल म हेरिदिन्छु। जुलियन एसान्ज भनेको चाहिँ एउटा विकिलिक्सको फाउन्डर हो। विकिलिक्स फाउन्डर भने तपाईँलाई थाहा छैन? यसले चाहिँ नेपालको बारेमा पनि केबलहरू आएको थियो। यो दुनियाँभरको विकिलिक्स भनेको चाहिँ एउटा कस्तो अमेरिकनले डिप्लोमेटहरू पठाउँछ संसारभरि, त्यो डिप्लोमेटहरू पठाउने होइन, डिप्लोमेटहरूले पठाएको मेसेजहरू एक्सचेन्जहरू सबै उसले लिक गरेको थियो। तपाईँलाई थाहा छैन 2012मा हो। त्यो मान्छेको फाउन्डर हो जसले चाहिँ हुन्छ नि पेन्टागनको अस्ति एउटा मान्छे छ एडवर्ड स्नोडन भन्ने मान्छे छ, त्यो अहिले रसियामा छ। त्यो मान्छेले पनि त्यो पेन्टागनहरूले कसरी अरूको मोबाइलहरू ह्याक गर्छ भन्ने कुराहरू लिक गरेको थियो। एउटा चेल्सी म्यानिङ भनेको
ल सबैलाई नमस्कार नमस्कार, के छ? Good morning. अरे यार छोडा यार, छोडा यस्ता गाफाहरू।
होइन। मैले के भन्नु खोजेको भन्दाखेरि ओभरअली यो मान्छे खतरा मान्छे नै।
अनि के छ आज मार्केट खुल्छ कि खुल्दैन? के छ आज? आज मार्केट बिदा हो कि खुल्छ आज?
बिदा हो, बिदा हो दाइ, यहाँ पुरै एकदम अनुसन्धानको पाटो खुलिरहेछ दाइ, यसो हजुरको पनि
ए यस्ता अनुसन्धान छोडा यार, बेकारका यी अनुसन्धान।
तर सतीश सर, तपाईँले जुलियन एसान्जको बारेमा चाहिँ के भन्नुहुन्छ भन्नु न अलिकति। तपाईँलाई थाहा छ जुलियन एसान्ज? यहाँ मान्छेले थाहा होला
मैले सुनेको मात्रै छु।
केही पनि
त्यो अझ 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 अमेरिकन यस्ता चाहिँ साइबर क्राइमहरूका कुराहरू धेरै हुन्छन्, ह्याकरका कुरा धेरै हुन्छन्।
हो।
अब यतातिर नलागौँ। के भइरहेछ त सेयर मार्केटमा? के भइरहेछ? कुन कुन सेक्टर चलिरहेछ? मैले भने सेक्टर चलिरहेछ कि छैन? के कस्तो अवस्था छ? म एकदम बाहिर भएको भएर सम्पर्क विहीन छु क्या। अझ के चलिरहेछ मार्केटमा? बैङ्क चला देखेँ मैले, बैङ्क चला देखेँ, एउटा बैङ्क चल्यो। अनि अब अर्को मैले के भनेको थिएँ, दुई तिनवटा सेक्टरको नाम ल्याएको थिएँ। अर्को लाइफ सेक्टर, अर्को म्यानुफ्याक्चरिङ भनेको थिएँ। अब लाइफ सेक्टर चल्न बाँकी छ कि के छ कुनी। अर्को म्यानुफ्याक्चरिङमा एकदम हुइम छ, त्यो त चलिहाल्छ, थाहा भएकै कुरो भयो। बैङ्क चलायो भने त केटा हो, के भन्छ? मैले त बैङ्क चलाइदेखेँ है।
तर लाइफ चलेको छैन, लाइफ चलेन भने त्यस्तो के लाइफ चल्यो भने कसरी लाइफ चल्यो? कुन लाइफ चल्यो तपाईँको?
लाइफ त चलेन, लाइफ चल्न बाँकी नै देखियो।
चलेछ?
म्यानुफ्याक्चरिङमा चाम अझै बाँकी नै देखियो। अब बैङ्क चल्यो, बैङ्क चल्यो, बैङ्क चाहिँ अब यो बैङ्क कहाँसम्म चल्ला, अब के होला कसो होला जस्तो लाग्छ त। ल यतातिर जाउँ न, कहाँ अब त्यो जुलियन एसेन्सतिर लाग्यो।
सन्जु सर नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर।
सन्जु सर, यो तालि ब्याङ्क चलेको छ। सधैँ सधैँ 2200 पुग्दाखेरि चाहिँ के अरे हाइड्रो र फाइनेन्सहरू बढ्थ्यो, ब्याङ्क बढेको थिएन। यो तालि ब्याङ्क बढेको छ, यसलाई कसरी हेर्नु भएको छ? यो तालि 2200 ब्रेक गर्ने चान्स छ कि छैन, के छ त? सन्जु सरको एनालाइसिस सुन्न मन लाग्यो।
अब यो विषयमा चाहिँ मैले तपाईँलाई के भन्न सक्छु भने यसलाई कुर्नुहोस्। अब यो अर्को आउने हप्ता कुरौँ, बजेट भाषणले के गर्छ। इभन यो बैङ्क चाहिँ यसै गरिकन अर्को 2-4 दिन चल्यो भने, अब आउने आइतबारबाट त हुने हो नि कारोबार होइन, चल्यो बैङ्क चल्यो भने हाई, अनि त्यसलाई सपोर्ट गर्नलाई चाहिँ यो मार्केटलाई सपोर्ट गर्नलाई के अरे ऊ आउनुपर्छ, लाइफ सेक्टर आउनुपर्छ, लाइफ सेक्टरले सपोर्ट गर्नुपर्छ, ब्याक सपोर्ट गर्नुपर्छ। अनि त्यो सँगसँगै हाइड्रोले पनि अलिकति, हाइड्रो यतिखेर हाइड्रोको थर्ड क्वार्टर रिपोर्ट भएको भएर त्यसले त्यति सपोर्ट गर्ला कि नगर्ला I don't know, किन त्यो थर्ड क्वार्टर रिपोर्ट हाइड्रोको जहिले पनि राम्रो त्यति आउँदैन। फोर्थ क्वार्टर र अनि फर्स्ट क्वार्टर रिपोर्ट हाइड्रोको राम्रो आउने हो जहिले पनि। त्यो भएको भएर यतिखेर लाइफले सपोर्ट गर्नु पर्यो र म्यानुफ्याक्चरिङले सपोर्ट गर्दा गर्दै सँगसँगै जानु पर्यो अदर सेक्टरमा एनटिसी। यी कुराहरूले गर्यो भने तपाईँ हामीले भनेको 2200 होइन 2400 क्रस गर्छ।
यो एउटा कुरा मलाई मन परेन क्या, यो तपाईँहरू सबजना यो लगानीकर्ताहरूको लागि केही त गर्नु न यार। यो शुक्रबार पनि खोल्ने मिल्ने बनाउनु न यार। यो के कुन देशको यो रुल हो? यो 5 दिन यो ट्रेडिङ गर्नु
ए पहिला खोलेको थियो,
ए ब्रो, खोलेको थियो कि घटेर
4 घन्टा
खोलेको थियो, पहिला पहिला खोलेको थियो।
रातै रातो रातै रातो भएर अनि एक दिन भयो नघटोस् भनेर बन्द गरायो कि।
बेरिस मार्केटमा खोलेर डुबाएर त्यतिखेर अब बुलिस मार्केटमा हाम्रो मेन्टालिटी नै यही हुन्छ कि शुक्रबार पनि खोलिदियोस् शनिबार पनि खोलिदियोस् भन्ने हुन्छ। यार ब्रोकरले काम गर्नु परेन, ब्रोकरलाई काम गर्नु
अनि त्यसो
होइन, 4 घन्टा मात्रै गरेर
समय
शुक्रबार खोलेको साटो अर्को दिन बन्द थियो नि त आइतबार, होइन र?
ट्रेडिङ पनि
त्यो बिर्सिनु भयो।
होइन, पुलिस मेन्टालिटी भएर होइन कि
आइतबार बन्द थिएन, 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 थिएन। शुक्रबार खोला थियो 2
लगातार 6 दिन चलेको
आइतबार बन्द थिएन
घन्टालाई खोला थियो।
होइन, 5 दिन मात्रै चलेको हो नि।
सर, शनिबार मात्र बन्द थियो, अरू सबै दिन खोलेको थियो।
शुक्रबार चाहिँ 2 घन्टालाई थियो, शुक्रबार 2 घन्टालाई थियो, त्यो मलाई याद छ होइन। त्यो 2 वर्ष अगाडिको कुरो त हो नि, 2 वर्ष अगाडिको कुरो हो, पछि बन्द गर्यो।
त्यो त अस्तिको कुरा हो। सरकारले शनिबारलाई चाहिँ होइन बिदा नमानेर आइतबारलाई बिदा मान्ने भन्ने कुरामा म पनि थिएँ। त्यो बेला 6 दिन हुन्थ्यो, त्यो बेला 2 घन्टा हुन्थ्यो। त्यो म पनि थिएँ भर्खर म आउँदाखेरिको कुरा। तर यो भएन कि ट्रेडिङ our भएन। तपाईँहरूलाई के लाग्छ यो ट्रेडिङ our तपाईँले यतिमै चित्त बुझाउनु परेछ? अनि हप्तामा पनि थोरै के अरे हप्तामा पनि जम्मा 5 दिन, अनि त्यो पनि 4 घन्टा।
यसो हो क्या जोइन भाइ, यहाँ म बोल्दैछु, एकछिन एकछिन त चुप लागेर म बोल्दैछु। यसो यो हामीलाई बढिरहेको मार्केटमा आवर अझै बढोस् जस्तो लाग्छ होइन, यसले राम्रो इम्प्याक्ट दिँदैन। आवर बढ्दैमा ऊ हुँदैमा डे बढ्दैमा हुँदैन। यो जे छ जति सर्ट जति छोटो हुन्छ नि त्यसले चाहिँ अति राम्रो गर्छ सेयर मार्केटलाई सेयर। किन भन्दाखेरि पैसाको रोटेसन गर्नलाई मान्छेलाई टाइम फ्रेम हुन्छ। जस्तो कसैलाई यतिखेर लोन लिन मन लाग्ला, अब मार्केटमा माथि जान लाग्यो भने पछाडि अब कसैले अब हल्ला बजारमा त मार्केटमा त हल्ला आउनु पर्यो, हल्लाहरू त्यो चाहिँ एकदम त्यो एक्सपान्सन भएर जानु पर्यो क्या, त्यो न्युजहरू एक्सपान्सन हुनु पर्यो एकदम भटाभट आजको भोलि बढाइ पऱ्यो, भोलि पनि बढ्ने, पर्सि पनि बढ्ने, निपर्सि पनि बढ्ने, भटाभट भयो भने मान्छेले किन्नै पाउँदैन, किन्न पाएपछि निराश हुन्छ र अनि मार्केट फेरि तल आउँछ क्या। यो जुन ग्रेजुअल्ली बढाइ छ, यो ग्रेजुअल्ली बढाइलाई चाहिँ कहिलेकाहीँ ब्रेक गर्दै ग्रेजुअल्ली बढाइ चाहिँ हुनुपर्छ। अब दुई चार दिन कुरौँ। अब मलाई जहाँसम्म लाग्छ बैङ्क चल्ने छाँट देखियो, बैङ्कले एक दिन बढेर छोड्दा भए चाहिँ डर लागेको हुन्थ्यो। जस्तै तपाईँलाई फर इक्जाम्पल भन्नुपर्दाखेरि अब मेरै उदाहरण दिनु, अर्काको किन भन्छु र म। फर इक्जाम्पल मसँग एडिबिएल मैले चाहिँ 225 रुपियाँ चान्चुन पैसामा मसँग टन्नै किता मैले जम्मा गरेको थिएँ। 223मा, 24मा, 25मा, 26मा, 27मा किन्दा मेरो डब्लुएसिसी त्यति जति भएको थियो। त टन्नै त भन्नुको अर्थ अब मेरो हैसियत अनुसारको टन्नै, मेरो हैसियत अनुसारको टन्नै। अब त्यो त्यसलाई मैले देखिर देख्दा देख्दा अहिले यो भएको छ। मेरो टार्गेट के छ भन्दाखेरि यो 300देखि 350को बिचमा खेल्नुपर्छ, नखेलिकन यसको ओरिजिनल भ्यालुमा आउँदैन। ओरिजिनल भ्यालु भने त्यहाँ यसको मार्केटलाई जस्टिफाई गर्ने भ्यालु भनेपछि त्यहाँसम्म पुग्दाखेरि मार्केट यहाँनिर पुग्नुपर्छ भन्ने मेरो एजम्सन हो। अब तपाईँहरूलाई कुरा बुझ्नुभयो कि होइन? 2200, 2250 कट क्रस गरेर 2300लाई क्रस गर्नु पऱ्यो। 2300लाई 2250देखि 2300को बिचमा धेरैचोटि त्यहाँनिर रिजेक्सन र आदि इत्यादि हुने काम हुन्छ। त्यतिखेर किन्नेलाई किन्ने मौकाहरू दिन्छ बजारले, यो सब थोक त्यहाँनिर हुन्छ क्या। त्यो भएर हामी अगाडि बढ्यो भने चाहिँ फेरि 2450, 55 कतै 80तिर कतातिर एउटा किसिमको एउटा सानो खड्को छ। अब अहिले त्यहाँसम्म जाउँ, त्योभन्दा माथि नजाउँ अहिलेको लागि चाहिँ। अब यसको लागि चाहिँ टाइम फ्रेम भन्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ मैले असारमा अलिअलि यसलाई धेरै तपाईँको तलमाथि गराउँछ मार्केटलाई असारको लास्टमा, किन भन्दा ब्याज स्याज आदि इत्यादि तिर्नुपर्ने आदि इत्यादि गर्नुपर्ने लोन ल्या मान्छेहरूको। अहिले त मार्केट खास लोनले चलाएको छैन, अहिले सानो सानो लोनले मात्रै चलाएको छन्, ठुला लोनहरू आउन बाँकी छ मार्केटमा। त्यो ठुला लोनहरू असारको मसान्तमा बजारमा आउँदैन, किन भन्दा बैङ्कले असारको लास्टतिर लोन दिँदैन, बैङ्कले साउन लागेपछि लोन दिन्छ भने त्यहाँनिर फ्लक्चुएसन आउँदाखेरि त्यतिखेर आँट चाहिँ दह्रोसँग आँट लिएर बस्न सक्नु पर्यो र साउन पछाडि यसले एक किसिमको रिभाइभ उ गर्न थाल्छ, बैङ्कको रिपोर्ट राम्रोहरू आउन थाल्छ, म्यानुफ्याक्चरिङ अरू अरू सेक्टरको रिपोर्टहरू राम्रो आउन थाल्छ, जस्तो हाइड्रोको रिपोर्टहरू राम्रो आउन थाल्छ। त्यतिखेर हुँदाखेरि त्यतिखेर चाहिँ माथि गए पनि मार्केट, त्यो मार्केट भदौमा गएर अड्किएन भने चाहिँ माथि गएको गइ हुन्छ, भदौतिर गएर अड्कियो भने चाहिँ फेरि रिथिङ्क गर्नुपर्ने हुन्छ। अब कहाँ पुग्छ त्यतिखेर भन्न सकिँदैन अहिले चाहिँ। ल म धेरै दिन पछाडि बोलेँ, कुन चाहिँ दरबार हो यो? यो कुन चाहिँ दरबार हो? म एउटा दरबार चाहिँ बोल्दै बोल्दिनँ भनेर बसिरहेको थिएँ, त्यही दरबार पर्यो कि क्या हो?
होइन होइन, यो होइन, यो होइन, यो तपाईँ बोल्ने दरबार हो, बोल्नुहोस्।
त्यही दरबार पर्यो दाइ यो।
त्यही दरबार पर्यो दाइ, त्यही दरबार पर्यो सन्जु दाइ, त्यही दरबार
त्यही दरबार पो परेछ, त्यही दरबार परेछ। ल म तल गएँ।
सन्जु सर, मार्केटको प्रिडिक्सन गर्नु नि त, अबको विक कस्तो होला, विकली एनालाइसिस गर्नु त।
मोडा बस्नुपर्छ।
विकली अहिलेको ट्रेन्ड हेर्दाखेरि मैले भनिसकेँ तपाईँलाई, बैङ्किङ सेक्टर बढ्नै पर्छ। बैङ्किङ धेरै तल खसेको हो, धेरै नै तल खसेको, प्यानिक भएको हो। यो बैङ्किङ तपाईँको आइतबार पनि बढ्यो भने चाहिँ तपाईँ हामी ढुक्क हुन सकिन्छ, अलिकति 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 भने 60-40 भनौँ न, 60-40 ढुक्क हुन सकिन्छ। आइतबारको मार्केट अब चल्यो, बैङ्क चल्यो, अनि त्यस पछाडि तपाईँको बैङ्क चल्ने सम्भावना छ यहाँनिर। अब अलिअलि 10-20 रुपियाँ फाइदा आयो भन्दैमा बैङ्क फाल्दैनन्। बैङ्क किन फाल्दैनन् भन्दाखेरि बैङ्क किन्ने मान्छेहरू प्रायः जस्तो कस्तो हुन्छ भन्दाखेरि पुराना पुराना खालका मान्छेहरू, अनि उहाँहरूले चाहिँ आफ्नो खातामा राखिराख्नु भयो, ट्रेडिङ गर्न रुचाउँदैन ब्याङ्किङ सेक्टरमा कोहीले पनि। कोही पनि ट्रेडरले ब्याङ्किङ सेक्टरमा ट्रेडिङै गर्न रुचाउँदैन। तपाईँहरूले रुचाउनुहुन्छ त? नढाँटिकन भन्दा रुचाउनुहुन्न। तपाईँहरूले के सेक्टर रुचाउनुहुन्छ ट्रेडिङ गर्नलाई? इन्सुरेन्स, के अरे माइक्रो इन्सुरेन्स रुचाउनुहुन्छ, त्यसपछि अलिअलि म्यानुफ्याक्चरिङ रुचाउनुहुन्छ, मेजर गरी फाइनेन्स सेक्टर रुचाउनुहुन्छ, यस्ता सेक्टरहरू रुचाउनुहुन्छ, डेभलपमेन्ट ब्याङ्क रुचाउनुहुन्छ। यसपालि डेभलपमेन्ट ब्याङ्कको चाहिँ र्याली किन त्यति साह्रो आएन भन्दाखेरि बिस्तारै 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 बढ्दैछ डेभलपमेन्ट ब्याङ्क, बिस्तारै बिस्तारै थाहा नै नपाउने गरिकन। अहिले ब्याङ्क चाहिँ त्यसरी बढेन, ब्याङ्क चाहिँ वात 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 बढिरहेछ, डेभलपमेन्ट ब्याङ्क बढेको थाहा पाइरहेको छैनौँ हामीले। तर त्यहाँ पनि धेरै स्क्रिप्ट बढ्न बाँकी छन्, धेरै स्क्रिप्ट बढ्न बाँकी छन्। त्यो पनि एक किसिमको ट्रेडिङ सेक्टरमा गनिन्छ, तर त्यति साह्रो होइन। माइक्रो फाइनेन्सलाई पनि ट्रेडिङ मान्दैन। किन मान्दैन भन्दाखेरि माइक्रो फाइनेन्समा मान्छेहरूले लगानी गर्ने मान्छेले लङ टर्म सोचिरहेको हुन्छ, उनीहरूको पहिलाको मेन्टालिटी नै त्यही हुन्छ। तपाईँ हामीले क्लब हाउसमा बोलेका जति छौँ नि, हामीलाई लाग्छ यो ट्रेडिङ सेक्टर, तर त्यो ट्रेडिङ सेक्टर होइन माइक्रो फाइनेन्स। खासमा भन्नुपर्दा ट्रेडिङ सेक्टर होइन, यो यी hydro trading sector, hydro mature hydro trading sector।
अब यी इत्यादि कुराहरूमा चाहिँ अब डिपेन्ड गर्छ आगामी हप्ता के हुन्छ भन्ने कुरामा, कहाँ जान्छ, कुनमा चाहिँ यो हुइम आउँछ। तपाईँले आइतबार नै थाहा पाउन सक्नुहुन्छ कि क्यालकुलेसन गर्न सक्नुहुन्छ। ल यति भने
अनि यो ब्याङ्क चाहिँ के हो, हाइड्रोको जस्तै गेन दियो त, म त छक्क परेको त। यस्तरी पनि हाइड्रो ब्याङ्कले गेन दिन्छ कुनै टाइम होइन, एक दिनको दुई दिनमा 15% 16% यस्तो पनि हुन्छ भनेर सोचेको थिएँ। अन्त बाबा के हो यो? यो बिस्तारै पढ्नु पर्ने होइन।
हुन्छ। लो क्याप भइसक्यो। यहाँनिर के कुरो बुझ्न जरुरी हुन्छ, मार्केट क्यापिटलाइजेसन भने के हो भनेर बुझ्नुपर्छ। मार्केट क्यापिटलाइजेसनमा ब्याङ्किङको मार्केट क्यापिटलाइजेसन तल आइसकेको थियो, धेरै तल आइसकेको थियो। ब्याङ्किङको दुई चारवटा ब्याङ्कले गर्दा मात्रै दुई चारवटा ब्याङ्कको चाहिँ मार्केट क्यापिटलाइजेसन बढी छ त्यस, तर अरू ब्याङ्कको कम छ क्या। मार्केट क्यापिटलाइजेसन अरूको ब्याङ्कको कम छ। त्यो हामीले त्यस्तो कुराहरू बुझ्दैनौँ र यत्तिकै यत्तिकै हावातालमा हामी बोलिरहेको हुन्छौँ। मार्केट क्यापिटलाइजेसनमा ब्याङ्कलाई अरू सेक्टरले जितिराखेको अवस्था छ, जस्तो कि केही सेक्टरहरूले जितिराख्न खोजिरहेको अवस्था छ, जुन सेक्टर भन्दा रियलमा चाहिँ मान्छेले पत्याइहाल्ने खालको होइन क्या। जुन चाहिँ लङ टर्म लगानी गर्ने तपाईँ हामी क्लब हाउसमा त के नै गर्छौँ र भने मार्केटमा योगदान हाम्रो भनेको त्यो 5% होला म्याक्सिमम् योगदान, त्यति हो। तर लङ टर्म जाने मान्छेहरूले चाहिँ एकदम धेरै कुराहरू हेर्छ क्या, धेरै चिजहरू हेर्छ। तपाईँ हामीलाई वर्षौँदेखि हाम्रा सरहरूले सुनाइराख्नु भएको हुन्छ, यो यस्तो हुँदैन क्या, यस्तो हुँदैन, तपाईँ हामीले सोचे जस्तो हुँदैन कि यो हाई क्याप यो लो क्याप सेक्टर हो त्यस कारण यो चल्दैन यो चल्छ भन्ने हुँदैन। हाई क्यापभित्रको लो क्याप पनि चल्न सुरु गरेको छ ब्याङ्किङ सेक्टरमा। अब हाई क्यापहरू बिस्तारै चल्छ, लो क्यापबाट हाई क्यापहरूको हरेक सेक्टरको चल्न सुरु गर्छ। अब यो एक किसिमको सिनारीको यसको खास रिजल्ट मैले चाहिँ भदौको लास्टसम्म हेर्छु र भदौको लास्टसम्म चाहिँ म कुर्छु। मेरो चाहिँ मैले चाहिँ त्यो विचार गरिरहेको छु। अब बाँकी चाहिँ अब तपाईँहरूको आफ्नो डिसिजन आफै।
ए हजुर, भदौको लास्टसम्म अब वेट एन्ड सी कि बरु पैसा भयो किन्ने मात्रै हो?
म भदौको लास्ट भनेर त भदौको फर्स्ट विकसम्म म कुर्छु ब्याङ्कलाई, के अरे सरी ब्याङ्क भन्ना चाहिँ यो मार्केटलाई। त्यस पछाडि मार्केट तल आउन मानेन भने चाहिँ म किन्न फेरि थप पैसा खोजेर त्यसपछि म लोनमा जान्छु। त्यस पछाडि चाहिँ म आउनु तल मानेन भने लोनमा जान्छु र मैले त्यस पछाडि लगानी बढाउँछु। अहिले चाहिँ अब मसँग भएको पैसाहरू अझै थप कतैबाट खोज्ने पैसाहरूलाई लगेर हालि नै सकेँ मैले चाहिँ एक किसिमले भन्दाखेरि। अब कतिले हाल्न बाँकी नै छ, हाल्दै पनि जानुहुन्छ, किन हाम्रो अहिले त बढिरहेछ नि पैसाको फ्लो, म transaction value, money of value भन्छौँ नि हामी, के अरे भ्यालु अफ मनी, त्यो चाहिँ बढिरहेको अवस्था छ। अब यसलाई कन्टिन्युटी हुन दिउँ, त्यही नै ठुलो कुरो हो।
सन्जु सर, एउटा कुरा चाहिँ मैले के देखेको भन्दा चाहिँ तपाईँको ब्याङ्किङ चाहिँ अलिकति रिटेस्ट लिएर माथि जान्छ कि ब्याङ्कले आइतबार करेक्सन लिन्छ जस्तो लाग्छ। किनकि हजुरको ठ्याक्कै जुन ब्याङ्क राम्रो चालले बढेको थियो नि त्यो दिनबाट ठ्याक्कै 3 दिन भयो क्या, अलिकति अलि धेरै 10% जस्तो खातामा आएको चाहिँ आजभन्दा 2 दिन अगाडि किन्नेहरूको पनि 10% भइसक्यो। अब हिजोसम्म त 15-20% गेन गरिसके। त्यही भएर भोलि चाहिँ मलाई के अरे अब आउने मार्केटमा चाहिँ ब्याङ्किङमा अलिकति करेक्सन आएर अबको विक दोजी कि करेक्सन हो कि सर?
होइन, त्यो तपाईँले भनेको कुरा पनि एक ठाउँमा सही हो होइन, एक ठाउँमा सही हो। ब्याङ्किङमा 10% 15% खाने ट्रेडरहरू निक्लिन्छन्। खास ट्रेडरहरू ब्याङ्किङमा छिरेका छैनन् क्या, ट्रेडरहरूलाई डर लाग्छ ब्याङ्किङ सेक्टरमा छिर्नलाई, उहाँहरूलाई यसरी वात्त बढ्छ भन्ने थाहा थिएन, अब छिर्नु त भयो, ती छिरेकाहरू निक्लिन सक्नुहुन्छ, त्यो त सम्भावना रहन्छ, निक्लिन सक्नुहुन्छ। तर निक्लेर हाल्ने अब कहाँ त पैसा हाल्ने कहाँ, अब कुनमा लगेर हाल्ने ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, कुन चाहिँ सेक्टरमा लगेर हालौँ ल भन्नुहोस्, कहाँ लगेर हाल्ने क्या?
हजुर, मलाई चाहिँ के लाग्छ भन्दा अब हजुरको ब्याङ्किङ चाहिँ अलिकति 10-12% मिनिमम पनि दियो नि त। अब त्यो 10-12% खाएर ठ्याक्क पैसा त्यो पैसा फालेर नबढेका र अब प्रोबाबिलिटी हुने हाइड्रोहरू जस्ताहरूमा हाल्छन् जस्तो लाग्ने कि भन्नाले मलाई त्यस्तो लाग्छ कि के होला भन्ने कुरा। तर अब एउटा कुरा यस्तो के फेरि हजुरको विकलीमा चाहिँ बोलिङ्गर ब्यान्डले अप्पर ब्यान्डलाई टच गरेको छ। टेक्निकलले हेर्दाखेरि चाहिँ टच गरिसकेपछि केही न केही सधैँ रिट्रेसमेन्ट लिएकै छ अहिले यो साइडवाइज मार्केटको हिस्ट्रीमा है सर। त्यही भएर हिजो ठ्याक्कै टच गर्यो, त्यही भएर अबको विक पनि टच नगरी के अरे रिट्रेसमेन्ट नलिकन हिँड्छ भने त अब अर्कै लय के अरे बुलको सिनारियो जस्तो देखिन्छ एकदम। होइन भने चाहिँ अब आउने विक चाहिँ अलिकति करेक्सनै देख्छु म चाहिँ।
म यो तपाईँको यो जुन चाहिँ यो भन्छ नि, यसले हामी जिस्काएर धर्का भन्छौँ। धर्का भन्नुको अर्थ टेक्निकल एनालाइसिसको पाटोलाई त्यति साह्रो विश्वास गर्दिनँ, त्यति साह्रो विश्वास गर्दिनँ, त्यो चेन्ज भइदिन्छ क्या, त्यो मार्केटले चेन्ज गराउँछ। त्यसको अर्थ चाहिँ यो हुन्छ कि अहिलेको जुन 5 अरब कतिको चान्चुनको भोलम कति आइरहेछ क्यारे कति होइन, त्यो हुनको लागि चाहिँ भोलम घट्नु पर्यो, भोलम घट्नु पर्यो। तुरुन्त बिक्री भएपछि यो भोलम चाहिँ अब 4 भन्दा तल आउनु पर्यो। यदि यसलाई 5ले क्रस गर्छ भने यस्ता बोलिङ्गर ब्यान्डहरू सबै ब्रेक गर्छ मेरो हिसाबले।
सरहरू नमस्कार, नमस्कार, म्याडमहरूलाई नमस्कार, सन्जु बाबालाई नमस्कार। अनि यही लेभलमा ब्याङ्क अहिले यही लेभलमै बसेर एकछिन बढ्नै पनि त परेन नि ब्याङ्क। यो लेभलमा अझै 3-4 महिना बसिदियो भने पनि त यही ब्याङ्क लोन राखेर पैसा पनि त अलि धेरै पाउने भयो नि तुलनात्मक रूपमा। त्यसको लागि ब्याङ्क बढेको हुनसक्छ कि सक्दैन सन्जु ब्रो?
होइन, अब पैसा लिन त्यतिको सजिलो कुरो हो।
120 दिनको एभरेज निकाल्ने हिसाबले ब्याङ्कलाई 30-40% माथि नै राख्ला नि भन्ने कुरो के।
तपाईँले भनेको अनुसार तल किता पाइएन, नपाएपछि यो लेभलमा लगेर किताहरू चाहिँ लिने काम चाहिँ हुन्छ, यो हुन्छ।
हजुर। हो।
यो लेभलमा किता लिने काम चाहिँ हुन्छ, किनकि तल भेटाइएन किता भेटाउनेले।
अनि हजुर।
अनि त्यो भएको भएर यो लेभलमा किता खोज्ने भन्छ नि हामी भाषामा होइन, किता लिने काम हुन्छ क्या, खोज्ने भन्दा पनि किता चाहिँ अब जस्तो अब 10-15% आइसक्यो भनेर ट्रेडरको चाहिँ धर्म नै त्यही हो, 10-15% आएपछि बेच्ने उहाँहरूको धर्म नै हो, त्यसलाई अन्यथा लिँदिनँ मैले। त्यस कारण अब यहाँनिर बेचेको चाहिँ अब के त्यो किता चाहिँ किसिमले भन्दाखेरि लिने मान्छेहरू अरू आउनुहुन्छ क्या, उहाँहरूलाई पुगे, जसलाई पुगेको छैन आउनुहुन्छ। र असारमा पछाडि लोन खोल्छ, लोन खोलेपछि चाहिँ जम्मा एकछिन खाना खान लागेँ है।
हस्, मजाले खानुहोस्। पैसो खान नि सकेन कि खानै खानु पर्यो। प्रभु दाई नमस्कार, मेरो प्रभु दाई, तपाईँको इन्साइट जाओस् एकछिन। के हो ब्याङ्कले?
अविनाश भाइ के छ यार, तिम्रो सुन्न आएको म त,
ठिक छ दाई, मेरो दाई।
तिम्रो सुन्न आएको, तिमी माथि देखेर ठ्याक्क।
दाई होइन, तपाईँको यसो सुनिदिउँ न त, ब्याङ्कको कुरा चलिरह होइन, अब ब्याङ्कलाई नि माया गरिदिउँ न।
हजुर हजुर। हो र।
भर्खर यसो डब्लुसिसी यसो हेरेर आएको, ब्याङ्कहरू खातामा आएर आइतबार फाल्ने कि राख्ने कि के गर्ने ल भन्नुहोस् त।
उम्, हो र। ओके, सो राम्रो प्रफिट भएको छ भने त केही प्रफिट बुक गरेँ भन्छु होइन, म त ट्रेडिङ पार्टबाट कुरा गर्छु कि होइन अविनाश भाइ?
अनि हजुर, मैले नि सोधेको त्यही ट्रेडिङ पार्टबाटै हो दाइ। हामी लङ टर्म गर्नै छैन हामीलाई जिन्दगीमा, जिन्दगी छोटो छ 2 दिनको।
एकदम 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 एकदम। वाउ, यो हो नि बोली भनेको। सो केही प्रफिट बुकिङ चाहिँ एक्सपेक्टेसन चाहिँ छ, तर त्यस्तो ठुलो रिट्रेसमेन्ट चाहिँ आउला जस्तो लाग्दैन है अविनाश मलाई ब्याङ्किङमा है।
अनि
भन्नको मतलब केही सानो retracement will be the buying opportunity, momentum लिइसकेको स्टकहरूमा ब्याङ्किङमा अविनाश।
हजुर।
त्यस्तो ठुलो रिट्रेसमेन्टको एक्सपेक्टेसन गरेको छ होइन, केही सानो रिट्रेसमेन्ट पछि तपाईँहरूले बाइङको लागि इन्ट्री गर्न सक्नुहुन्छ ब्याङ्किङमा। म चाहिँ त्यही नै हुन्छ अविनाश।
अनि दाइ यो ब्याङ्क र हाइड्रो पावर यस्तो मजाले सँगसँगै बढ्ने जस्तो चान्स पनि देखिरह। यसले यो भनेको त एकदम राम्रो पोइन्ट हो, यसले स्विङ अलि मिठो चाहिँ खान पाइन्छ कि भन्ने छ, त्यसमा के भन्नुहुन्छ तपाईँले?
हो नि अविनाश, म त अहिले मात्रै होइन पछिल्लो समयबाट भनिराखेको छु। मेरो लागि नेप्से इन्डेक्स भनेको 2400, स्टिल म त्यसमा चाहिँ इन्टेक्ट छु 2400 है। र जसरी तिमीले भन्यौ नि जुन अनुसारको तपाईँको ब्याङ्किङ पनि चलेको छ, हाइड्रो पनि मुभमेन्ट लिएको छ है, अझै यसले मलाई चाहिँ कन्फिडेन्स बिल्डअप गरेको छ।
हजुर।
It may get reach up to 2400 NEPSE index होइन, ओभरअल टेक्निकली हेर्दाखेरि 2400 जाने चान्सेस हाई देखेको छु।
हो।
सो एभ्री रिट्रेसमेन्ट ब्याङ्कमा इन्ट्रीको लागि हेर्नु होला। र लास्ट टाइम किन्नुभएको छ भने चाहिँ केही पर्सेन्टेज प्रफिट बुकमा आफैले गरेको भएर चाहिँ तपाईँहरूलाई पनि टेक्निकल्ली केही रिट्रेसमेन्टको लेभलमा आएको भएर चाहिँ मैले पनि त्यही भनेको होइन। सो why not होइन, 365मा एनआइसिआइसिआई ब्याङ्क विथिन 3 डेज मलाई 420-30 रुपिस पुगिसक्यो होइन। नबिल 445को बाइङ हो, 510 515 पुगिसक्यो है। So why not, profit booking त अभियसली गर्नु पऱ्यो नि अविनाश है। सो प्रफिट बुक गर्नु अविनाश
आफूले ट्रेडर भनेपछि त धर्म त निर्वाह गर्नु पर्यो नि दाइ ट्रेडरको।
पर्यो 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 पर्यो। अब सबको धर्म आफ्नो आफ्नो हुन्छ अविनाश, पक्कै पनि तिम्रो धर्म अर्कै छ होला।
हजुर हजुर।
प्रफिट कति लिने, मेरो रिस्क कति थियो होइन,
हजुर।
सबको आफ्नो आफ्नो धर्म हुन्छ। भन्नको मतलब सबको आफ्नो आफ्नो रिस्क र प्रफिट लिने त्यो हुन्छ होइन, त्यसमा चाहिँ कुरा नगरौँ। जस अविनाश एभ्री रिट्रेसमेन्ट जस मैले जति प्रफिट बुक गर्छु सन्डे या हिजो पनि गरेँ अलिअलि रिट्रेसमेन्ट हेरेर चाहिँ म फेरि इन्ट्रीको लागि ब्याङ्कै हेर्छु होला अविनाश।
ठिक छ दाइ, ठिक छ।
अनि प्रभु सर, यो अदर्सको टेक्निकल चार्ट यसो भनिदिनुहोस् न, कस्तो देखाएको छ others?
ओहो others, wow, good good sector, good sector, राम्रो सपोर्टबाट बाउन्स ब्याक लिएको छ म्यानुफ्याक्चरिङ प्लस अदर्स। म्यानुफ्याक्चरिङमा पनि तपाईँले हिजोको कारोबार हेर्नुहुन्छ भने अलिकति केही मोमेन्टम आउने चान्स देखेको छु म्यानुफ्याक्चरिङमा। ओके, सो अदर्समा पनि राम्रो लेभलमा छ, अदर्समा पनि केही मुभमेन्टको चान्सेस चाहिँ फर्दर आउने डेजमा चाहिँ देख्न सकिन्छ है अदर्समा। सो होल्ड it.
यो एचआरएल को यसो हेरिदिनुहोस् न सर, टेक्निकल चार्टले कस्तो देख।
एचआरएल त मैले पनि हेरिराखेको छु दाइ। यो लेभलमा चाहिँ म तपाईँहरूलाई चाहिँ बाई चाहिँ इन्ट्री चाहिँ गर्नुहोस् भन्दिनँ है, because 620 630को एउटा रेजिस्टेन्स छ, अहिले हाराहारी 600 पुगेको छ होइन। 20-30 रुपियाँको लागि इन्ट्री गर्नुको लागि चाहिँ त्यति राम्रो चाहिँ मैले देख्दैन। तर एचआरएलमा फर्दर केही डाउनवार्ड मुभमेन्ट आउँछ भने 565 570 will be the best level to buy. 565 575, अहिले 590 95 कति हाराहारीमा छ होइन दाइ, त्यही होला। हेलो, कसले सोध्नु भएको थियो?
हजुर, धन्यवाद सर।
अहिले त्यो टप यो 600 एराउन्डमा नकिन्नु होला है। भन्नुको मतलब मार्जिन, अब म चाहिँ कस्तो खाले ट्रेडर हो भन्दाखेरि चाहिँ टेक्निकल्ली पनि हेर्दाखेरि चाहिँ इभन दो तपाईँको टेक्निकल्ली राम्रो बाइङ सेटअप भएको स्टक छ, ल ठिक छ म त्यसमा इन्ट्री गर्न खोज्छु भने मैले त्यसमा अर्को कुरा के हेर्छु भन्दाखेरि त्यसले मुभमेन्ट लिने ठाउँ कति छ। ठिक छ यो बढ्छ, टेक्निकल्ली राम्रो लेभलमा छ, राम्रो सेटअप क्रिएट गरेको छ, राम्रो सेन्टिमेन्टको बाइङ आएको छ, ठिक छ त्यो पार्ट ठिक छ, ल अब इन्ट्री गर्ने। तर यो लेभलबाट बढेर कतिको तपाईँको त्यहाँनिर चाहिँ कति मार्जिन दिन्छ त्यो पनि मैले हेर्ने गर्छु। जस्तै एचआरएलमा भने नि इभन दो तपाईँको केही मुभमेन्ट चाहिँ आएको छ तर 630को छ एउटा रेजिस्टेन्स होइन, भन्नुको मतलब 20-30 रुपियाँको लागि वाइ होइन। भन्नको मतलब तपाईँले अहिले 590 595मा एचआरएल किन्नुहुन्छ भने as a technical trader, as a trader हामीले के भन्छौँ भने 560 बिलोको स्टप लस राख्नु भन्छौँ कि। 590मा किन्ने 560 बिलो स्टप लस राख्ने होइन त 30 रुपियाँको भनेको तपाईँको रिस्क रिवार्ड त्यति मेन्टेन हुँदैन कि अहिलेको प्राइस लेभलमा। सो अलिकति केही रिट्रेसमेन्ट बेस्ट होला। अनि सन्जु दाईले अघि नै के भन्नुभएको थियो, यो धर्का सरकारले काम गर्दैन या मैले विश्वास गर्दैन भन्नुभएको छ, ठिक छ, त्यो आफ्नो आफ्नो way of dealing the market हो। सो सन्जु दाई तपाईँले फन्डामेन्टली स्क्रिप्ट त चुज गर्नुहुन्छ, ठिक छ है, कुनै अन्डर भ्यालु स्टकहरू चुज गर्नुहुन्छ फन्डामेन्टली, ठिक छ यो अन्डर भ्यालु छ है भनेर चुज गर्नुहुन्छ। भोलि बिहान 11 बजे त ठ्याक्क तपाईँको ओपन हुने बित्तिकै मार्केटमा प्राइस त एकै ठाउँमा रहँदैन नि, रहन्छ र सन्जु दाई? रहँदैन होला, मेरो एक्सपिरियन्सले त रहँदैन है होइन। सो त्यस्तो बेलामा तपाईँहरू कसरी इन्ट्री गर्नुहुन्छ त्यो पनि हामीलाई सिकाइदिनु न। ठिक छ तपाईँले त टेक्निकल ठिक छ टेक्निकल हेर्नु, तर फन्डामेन्टली तपाईँको
म खाना खाँदैछु, एकछिनपछि बोल्छु ल।
ए ल ल ल उहाँले भन्नुहुन्छ टेक्निकल्ली हेर्दिनँ हामी होइन। सो म चाहिँ विश्वास गर्दिनँ है, है म चाहिँ विश्वास गर्दिनँ कुनै पनि मार्केटमा ठुलो अपरेटरहरू हुनुहुन्छ, ट्रेडर हुनुहुन्छ।
के अरे प्रभु सर, त्यो सञ्जय सरलाई सोधेको प्रश्न के अरे फेरि भन्नु त, मैले एकचोटि सुन्छु।
ओके, सो फन्डामेन्टली तपाईँको कुनै पनि फन्डामेन्टली हेर्नु भनेको कुनै पनि स्टकको अन्डर भ्यालुड छ कि ओभर भ्यालु छ भनेर हेर्ने हो। इन the end कन्क्लुजनमा इन्ट्रेन्सिक भ्यालु भनिन्छ कि त्यो इन्ट्रेन्सिक भ्यालुभन्दा बिलो छ कि माथि छ भनेर हेर्ने हो, ठिक छ होइन। तर भोलि बिहान ल यो चाहिँ अन्डर भ्यालु स्टक छ, यसको प्राइस we must buy भनेर उहाँहरूले चाहिँ तपाईँको आज डिसाइड गर्नुभयो। भोलि 11 बजे त मार्केट खुल्छ, सेम प्राइसमा त रहँदैन नि। 11 बजे भोलि मार्केट खुलेपछि त्यो स्टकको प्राइस सेममा हुन्छ हुँदैन, कि माथि गएको हुन्छ कि तल आएको हुन्छ, खोल्ने बित्तिकै त अप एन्ड डाउन हुन्छ नि त। सो what
त्यस पछाडि भन्नु।
ओ त्यस पछाडि उहाँहरूले कसरी किन्नुहुन्छ त्यो सोध्नु लाग्यो उहाँलाई। मैले त भनिहालेँ नि, मैले त डिमान्ड
मैले यसमा अझै यति केही कुरा जोडेँ है प्रभु दाइ। जस्तो हामीले
पख्नु पख्नु, त्यो प्रश्न।
एकदम
फन्डामेन्टल्ली हेर्ने, सुन्नु नि दाइ, राजन दाइ, म भन्छु फन्डामेन्टल्ली हेर्ने भन्छौँ हामीले। फन्डामेन्टल्ली के हेर्ने हो? पिई हेर्ने हो, ब्याङ्कको ब्यालेन्स सिट हेर्ने हो, ब्याङ्कको के हेरिन्छ, आरओई सारओई हेरिन्छ, त्यो सबै टेक्निकल इन्डिकेटर हो के सरहरू।
अब जे जे भए पनि यस्तो अब यस्तो हो कि अविनाश ब्रो, कसैले धर्काबाट अब बानी लाग्यो होला हेर्ने, कसैले नहेर्लान्।
फन्डामेन्टल भन्ने कुरै छैन के।
अब सञ्जय सरले हेर्नु रहन्छ, मैले पनि हेर्दैन होइन। ठ्याक्कै मेरो भनाइ पनि त्यही हो। मैले चाहिँ अब सञ्जय सर त खाना खान जान लाग्नु भएको, जस्तै अब म भएको भए के गर्छु भन्दाखेरि अब त्यसको तुलना गर्छु के कम्पनी यसको यति पुगेको छ, यसको अवस्था यो छ होइन, यसको यो छ, तर पनि मूल्य यति छ होइन, अब भन्ने तरिकाले हेर्दै हेर्दै गइन्छ। र अब सबै एकै एकै किसिमको लेभल जस्तोमा तुलना गर्दाखेरि तिनीहरूको औकात अनुसार एकै किसिमको लेभल जस्तोमा छन् भने अब त्यसमा धेरै चिज हेरिन्छ हेर्न त, तैपनि अब कुन सेक्टर सुन्नु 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 यार, तरिका फ्याट तरिका कस्तो बिचा डिस्टर्ब गरेको यार, क्या बोल्न देऊ न यार, के बिचा यार।
हो, त्यो औकात डिसाइड गर्ने जति पनि कुराहरू छन् दाइ, त्यो सबै टेक्निकल्ली भएको होइन दाइ।
त्यस्तो अवस्थामा मानौ ल अब कुन सेक्टर अलिक अब भित्र त सेक्टरभित्रको त एउटा लेभल चाहिँ होइन औकात अनुसार बराबर जस्तोमा परेछन् भने ठिकै छ, तर त्यस पछाडि समग्र इन्डेक्स सब इन्डेक्सको हिसाब गरिन्छ, कुन सेक्टर बढी बढेको छ, कुन सेक्टर कम बढेको छ र कुन सेक्टरको भविष्य कस्तो छ होइन, त्यो किसिमले पनि हेरिन्छ, भविष्य कस्तो छ र अरूको मूल्य के छ होइन, त्यो किसिमले हरेक किसिमले दाँच्दै गइन्छ, हेर्दै गइन्छ होइन।
भविष्य कसो कसरी गर्नुहुन्छ राजन?
त्यो हुँदाखेरि अब इन्भेस्ट गर्नको लागि अथवा लगानी ट्रेड जे गर्न भए पनि धर्का नहेर्नेले ट्रेड गर्दैनन् भन्ने कुरो पनि होइन, धर्का नहेर्नेले पनि ट्रेड गर्छन्, सट्टा खेलो हुन्छ होइन सेयर बजार हो भने। त्यसरी तुलना गर्दै जाँदाखेरि मानौँ अब सबै चिज छोइ नसक्नु भयो, अस्ति नैको 3200को कन्डिसनको अवस्था जस्तो भयो भने त्यतिखेर साइड लाग्न पनि पाए, हिम्मत भएकाले किन्न पनि पाए होइन। अब त्यस्तै हो, अब एकदम तल्लो मूल्यमा छन् भने ह्याट यो मूल्य के डराउनु यार होइन, कि आँटी सरलाई बाग्लिन खान्न भने चाहिँ अब बिस्तारै पालो आइहाल्छ भन्दै अब मान्छेले लगानी ठोक्दै गर्छ, त्यही हो बजार भनेको।
भनेपछि राजन सरको कुरा सुन्दाखेरि त राजनजी म भनौँ सानो कुरा भनौँ, त्यसै तपाईँ भावुक भएर सेयर किनबेच गर्नु भन्छ जस्तो लाग्यो मलाई।
भावुकै भन्दैन कि त्यसलाई भावुक भनेको
होइन,
भावुक भन्दैन राजन दाइ, के हो भन्दा तपाईँहरूको पुस्ताले न्युज पेपर पढ्यो, रेडियो सुन्यो होइन, तपाईँहरूले सुन्ने मात्र कुरा गर्नुभयो।
छैन कि लगानी हो। सुन्नुहोस् न ह्याटेरिका, सुन्नु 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 सुन्नु, तिमीले यार आरोप, तिमीले यार मेरो उत्तर तिमीले मेरो उत्तर फ्या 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 फ्या, तिमीले मेरो उत्तर तिमीले नदेऊ न हौ।
हाम्रो पुस्तालाई चाहिँ हामी डाइरेक्टली इन्टरेक्ट गर्न पायौँ कि, त्यही भएर हामीले यसलाई टेक्निकल्ली पुस गर्थ्यौँ।
मैले मेरो मेरो
त्यो पुस्ताको ग्याप हो दाइ।
मेरो धारणा तिमीले नपोकिदिउ न, उत्तर नदेऊ न मेरो उत्तर। त्यो भावुक भएको होइन के, त्यो भनेको तुलना गरेको, मूल्याङ्कन गरेको, इन्भेस्टको हिसाबले होइन, कतिसम्ममा इन्भेस्ट गरे होइन, एउटा त्यो छ मूल्य, त्यति भन्दा नि बुझ्नु भएन।
मलाई त्यस्तै लाग्यो त तपाईँको एन्सर सुन्दाखेरि। कसरी मूल्याङ्कन भयो त?
अब अर्को कुरो त्यसमा चाहिँ होइन, अब त्यति बुझ्नु भएन भने जानुहोस् क्लास सिक्न, तपाईँका धर्का मलाई पनि चाहिए।
होइन दाइ, राजन दाइ सुन्नु न,
होइन, यो चाहिँ यस्तो हो क्या,
अबै
तपाईँले एउटा तपाईँ ट्रेडमा एकदम सक्सेसफुल हुनुहुन्छ, तपाईँ एउटा सक्सेसफुल,
यस्तो हँसाउने कि अविनाश एकछिन है, क्या हँसायो कि तपाईँ जानुहोस्, मलाई तपाईँको धर्का सुन्न होइन।
हावा तालका त्यहाँबाट तपाईँले गरे कि सबै ठिक हुन्छ र?
मैले एकछिन है, पर्खनु पर्खनु, एकछिन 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 पर्खनु।
तपाईँले गरे कि सबै ठिक हो?
हो
हामी ठिकै ठिक भन्नै आएको होइन क्या दाइ।
तपाईँको लागि ठिक होला होइन?
तपाईँ त कस्तो ए राजनजी, ए राजनजी,
सुन्नु न प्रभु सर, तपाईँको लागि आफ्नो लागि त्यो तरिका ठिक लाग्यो होला, ठिक लाग्ला छुट्टै कुरा, मलाई ठिक लाग्दैन, सञ्जय सरलाई ठिक लाग्दैन, चाहिँ तमाम सरहरूले विश्वास गर्नुहुन्न होइन। त्यो धर्का भनेको चिज के हो भन्दा बजारले धर्का बनाउँदै हिँड्ने हो, धर्काले बजार बनाइदिने होइन। तपाईँहरूले चाहिँ धर्काले बजार बनाउँछ भन्दै बनाउनु पर्छ भन्दै लागि पर्दै हिँड्नुहुन्छ होइन।
हो त्यो त होइन कि राजन सर, किन तपाईँहरूले अर्थलाई अनर्थ व्यर्थर्थ के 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 बनाउनुहुन्छ कि तपाईँहरू? अचम्म लाउँछ कि मलाई,
यस्तो सर,
अचम्म लाउँछ। तपाईँले दिएको एन्सरमा एकछिन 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 एकछिन, मैले तपाईँले भनेको कुरो मैले केही पनि बुझेन।
धर्का हेर्ने भनेको तपाईँले
यदि अरू सर म्यामहरूले यहाँ कोही बुझेको छ भने भन्नुहोस्।
म एउटा कुरा
बुझ्नुहुन्न, तपाईँले बुझ्नुहुन्न।
सरले भनेको लागि हो।
होइन, मैले बुझिनँ राजनजी, मैले के बुझाउन आएको भने राजनजी, मार्केटमा पनि हजुर
प्रभु सर, प्रभुजी एकछिन पर्खिनु न, एकछिन पर्खिनु न। त्यो यो राजन सरले भनेको राजन सरको लागि मात्रै हो क्या, तपाईँले भनेको तपाईँको लागि मात्रै हो होइन। यहाँ राजन सरले जे गर्नुहुन्छ मैले त्यही गर्छु भन्ने कसैले राजन सरले सोच्नु भएको छ भने त्यो पनि गलत। प्रभु सरले जे सोच्नु भएको छ त्यो पनि अरूले गर्छ भन्ने लाग्छ भने त्यो पनि गलत। कस्तो भने नि, सेयर किन्ने भनेको आफूलाई बाइङ गर्न मन लाग्यो अथवा अब यहाँबाट बढ्छ जस्तो लाग्यो भने किन्ने हो, अब यहाँबाट
गलत।
हो सुन्नु न शङ्कर
घट्छ जस्तो लाग्यो भने बेच्ने हो होइन।
सुन्नु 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 न, सुन्नु
दाइ, त्यो बढ्छ कि जस्तो
आधार,
हो, भर्खर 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 हाम्रो सुन्नु न यहाँ शङ्कर सर,
अथवा घट्छ कि जस्तो लाग्ने आधारहरू केले डिसाइड गर्छ?
आधार, राइट, के हो त आधार?
यो हाम्रो शङ्कर
केले डिसाइड गर्छ दाइ?
राइट, एकदम।
सरले भनेको कुरा सही छ है। जस्तै मैले त्यहाँ अघि भन्दाखेरि के भनेको छु भन्दाखेरि सञ्जय सरले धर्काको विश्वास गर्दैन, मलाई त यस्ता मतलब छैनन्, मैले हेर्दैन भन्नुभयो। म उहाँ उता गएपछि म आएँ, हो सञ्जय सरले पनि हेर्नु रहन्छ, मैले पनि हेर्दैन भने मैले सञ्जय सरसँग लगेर जोडेँ, म पनि हेर्दैन, मैले पनि विश्वास गर्दैन भने अरूले को कसले गर्छन् को कसले गर्दैनन्, गरून् नगरून् त्यो त मेरो ठेक्का होइन नि त, मैले पनि गर्दैन भने कमसेकम हामी दुइटाको शैली चाहिँ उस्तै केही हदसम्म मिल्दो हुने रहेछ कि जस्तो लाग्यो होइन।
तर तपाईँ हेर्नु, तर
भनेपछि अरू कैयौँ सरहरूले पनि हेर्नु नहोला, सबैले हेर्छन् भन्ने, धर्का हेर्छन् भन्ने जरुरी पनि छैन, हेर्दैनन् भन्ने ग्यारेन्टी पनि छैन।
ल ल मलाई बढ्छ कि घट्छ के आधारमा तपाईँहरूले डिसाइड गर्नुहुन्छ त नि भन्न खोजेको के मैले।
हो हो, के हो त आधार?
आधार के हो? What are the factor? कुनै पनि कुरा घट्छ भन्नलाई एउटा आधार चाहिन्छ, बढ्छ भन्नलाई आधार चाहिन्छ।
एकदम एउटा आधार पाइन्छ, आधार भन्नु नि त।
ल त्यो आधार के को आधारमा भन्नुहुन्छ? निर्मल दाले मिडियामा आउने भनेर आधार हुने हो कि दिपेन्द्र अग्रवालले भन्नुपर्ने आधार हो कि
कसले भने हामीले त भन्ने, हामीले त मैले त भनेको छैन।
होइन? त्यो आधारले त तपाईँ हो। त्यही भएर तपाईँहरू के एक्सेप्ट गर्नुहोस् भन्दा तपाईँहरूले जानी पनि नजाने पनि टेक्निकल इन्डिकेटरहरू युज गर्नुहुन्छ।
अब यस्तो आफूले त बढे क्यापिटल यस्तो के सुन्नु, आधार भन्दा नि यस्तो तौलिया दरमा देखेको कन्डिसनमा अब आधार भन्ने कुरो त सके क्यापिटल गेन पनि होला, सके छिटै नभए ढिलै पनि होला, एउटा आश, नभए डिभिडेन्ड त खाइन्छ भन्ने हाम्रो एउटा त्यो मुख्य ऊ हुन्छ। यतिखेर लगानी गरेको चिजले डिभिडेन्डले हामीलाई पनि होइन यसो बेला बेला खर्च पानी मोटामोटी यसो नास्ता पानी यताउति दिइहाल्छ भन्ने त्यो खालको आश पनि हुन्छ हाम्रो।
राजन सरले प्राइस एक्सन इन्डिकेटर युज गर्नुहुन्छ फुल्ली। प्राइस एक्सन हिजो 10,000 थियो, आज 500मा आहा भनेपछि राजन सर फदाल्नुहुन्छ।
यस्तो हो के सरहरू, हिजोको जस्तो जमाना आजको छैन, आजको जस्तो जमाना भोलि नहोला। योभन्दा अगाडिका हाम्रा सेयर कारोबारहरूलाई एउटा न्युज पत्रिकाको आधारमा ट्रेड गर्थे, रेडियो थियो होला, टेलिभिजन थियो होला, इन्फर्मेसन पाउने आधार। अहिले इन्फर्मेसन पाउने आधारहरू धेरै छन्। अब योभन्दा अझै पछि आउँदा धेरै हुन्छन्, बिस्तारै कम्पनीहरू बढ्दै जान्छन्। त्यो बेला टेक्निकल इन्डिकेटरले इम्पोर्टेन्ट गर्छ भन्ने कुरा हो मेरो चाहिँ।
ए राजन राजन सरलाई कति लुट्छ हो अविनाश भाइ? प्राइस एक्सन फलो गर्नुहुन्छ उहाँले, त्यो पनि टेक्निकल इन्डिकेटरै हो है।
सबैले टेक्निकल,
हुनसक्छ, धर्का हामीले हेरिन्न, सायद हाम्रो दिमागमै धर्का बनिसक्यो होला, के थाहा।
तर तपाईँको सबैले भोल्युम चाहिँ फेरि भोल्युम टेक्निकलै हो है, त्यो भोल्युम
भनेपछि राजनजीले
कारोबार टन्नै भयो भन्नुहुन्छ, त्यो पनि टेक्निकलै हो है।
त्यो भोल्युम पनि टेक्निकल
हो।
हजारको माल 100 200मा आयो, 250तिर 150तिर आहा भनेर हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ। त्यो के आधारमा थाहा पाउनुहुन्छ त नि? त्यही धर्का हेरेर थाहा पाउनुहुन्छ
त्यस्तो त तेरिका के आधारमा
वाउ,
राजन सरले पनि।
थाहा पाउनुहुन्छ अरे?
हो हो, ठिक।
1000 र 200 चिन्दैनन् र मान्छेले।
हो, बल्ल थाहा पाउनु भयो।
राजन सर, तपाईँले पहिला यहीँबाट आएको थियो, अहिले पनि यहीँबाट फर्किन सक्छ भनेको त डबल बटम लाएर फर्क्यो भनेको हो टेक्निकलमा हेर्नु।
भन्नुहोस्।
त्यसलाई चाहिँ 1000 र 200 चिन्ने चिजलाई धर्का भन्दा टेक्निकल भन्ने मैले त गणित भन्छु।
धर्का दाइ तपाईँको कुरो सुन्दैन। तपाईँहरूलाई अब दुई चारजना टेक्निकल विज्ञ भन्नेहरूले टार्गेट टार्गेट दिएर फसाएका पक्कै हो दाइहरू योभन्दा अगाडिको स्विङमा। त्यही भएर तपाईँहरूलाई यो धर्केहरू भन्ने वितृष्णा जागेको हो। तर कम्पनीहरूको लिस्ट बढ्दै गर्दा, नेप्सेको क्यापिटलाइजेसन बढ्दै गर्दाखेरि तपाईँहरूले बिर्सिनुहुन्छ क्या, यादै
भाइ तिमीलाई एउटा कुरा मैले भनिदिन्छु, सुन सुन सुन, एउटा कुरा
एकछिन पर्खिनु
हुन्न कि
मैले
राजनजी,
कम्पनीहरू।
भनिदिन्छु, सुन है, एउटा कुरा मैले भनिदिन्छु होइन।
ए राजनजी एकछिन सुन्नु न अविनाश भाइको।
यिनी धर्के टोली विष्णु बस्याल सरहरूका टोलीहरू छन् नि, यिनीहरू 1881देखि बजार घटेर तल जाँदै गर्दाखेरिको समयमा होइन, र त्यो बेला सेरोफेरोमा बढ्दै जाँदाखेरि पनि त्यो जुन बेला तिनीहरू बोल्थे त्यतिखेर हामीले अब धेरै त व्याख्या गरिन्थेन, तर त्यतिखेर पनि हामीले कमेन्टमा चाहिँ गाली गर्थ्यौँ कि मैले चाहिँ गाली गर्थेँ यिनी धर्केहरूको, ए यस्ता धर्काले बजार उ गर्ने भनेर त्यतिखेर पनि मैले चाहिँ आफ्नो जवाफ चाहिँ दिन्थेँ। तिनीहरूले अनावश्यक पोस्ट गर्ने यहाँ उहाँ प्रचार गरेको होइन, आउँदाखेरि यस्ता धर्काले बजार चल्ने होइन भनेर त्यतिखेर पनि गर्थ्यो। तिनीहरू आउनुभन्दा अगाडिदेखि नै म पनि थिएँ बजारमा भने मैले पनि त चाहेको भएर विश्वास लागेको भए आजसम्म थोरै थोरै गरेको किन भए पनि केही त मैले सिक्थेँ होला नि त। एकैचोटि धेरै सिक्न नसके भए पनि लामो समयमा थोरै थोरै गर्दा त म पनि पर्फेक्ट धेरै होइन, अहिलेका यिनी धर्केहरूभन्दा कम त हुन्थेन होला, त्यसैमै बानी लागेको भएदेखि होइन।
दाइ सिक्न सबैले सिकिन्छ, एनालाइसिसको पार्ट कसले कसरी गर्छ भन्ने कुरा हो क्या दाइ।
तर मलाई विश्वासै लागेन र अहिले पनि लाग्दैन।
फर्मुला हो, फर्मुला सबलाई थाहा हुन्छ, सबले सकिन्छ। त्यसलाई तपाईँले कसरी मात्र आफूले उस गर्नुहुन्छ भन्ने हो क्या, डिस्क्राइब गर्नुहुन्छ, कसरी वर्णन गर्नुहुन्छ भन्ने कुरा हो। सिम्पली हामीले बढ्छ कि घट्छ भन्ने तरिकाको कुरा गरिन्छ, तर टार्गेट दिँदै हिँड्छ भने त्यो मूर्ख हो। टेक्निकल विज्ञले पुरै हुन्छ नि 5400, 6000, 5000 टार्गेट दिन्छ नि त्यो मूर्ख हो। तर बढ्छ कि घट्छ भन्नलाई टेक्निकल इन्डिकेटर जतिको राम्रो आधार मलाई चाहिँ अरू केही लाग्दैन मेरो विचारमा है।
अविनाश भाइ, मेरो त विचार के छ भने आफ्नो स्टकको मूल्य कति हो, अबको मूल्य के भइरहेछ, म त त्यही मात्रै हो, मेरो फन्डा त्यही हो। मलाई त धर्का सर्का थाहा छैन।
त्यही प्राइस हेर्नु भनेको नि धर्का हो के, हे तेरी धर्कै तान्नुपर्छ र।
भन्दा नि प्रभु सर, सबैभन्दा चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने धर्का पनि ठिक छ, फन्डामेन्टल पनि ठिक छ होइन, तर सबैभन्दा बेसी पैसा कमाउने भनेको चाहिँ अनुभवले हो है सर। तपाईँको धर्का सर्कालाई बिट हान्छ अनुभवले चाहिँ।
एब्सोल्युटली एब्सोल्युटली, एकदम। मेरो अनुभवले के भन्छ भन्दाखेरि मैले त्यही बुझाउन खोजिरहेको छु के तपाईँहरूलाई। मेरो अनुभवले के भन्छ भन्दाखेरि चाहिँ प्राइसलाई पनि इम्पोर्टेन्स दिनु है। मैले कमाएको छु स्टक मार्केटमा, नेप्लिज स्टक मार्केटमा नि मैले कमाएको छु। सो यो कमाउने क्रममा मलाई बेसी इम्पोर्टेन्स तपाईँको, बेसी तपाईँको हेल्प, मेरो कन्फिडेन्स कुनै पनि प्राइसमा गएर कन्फिडेन्स साथ कुनै पनि स्टक किन्दाखेरि कसरी कन्फिडेन्स आएको छ त? Demand and supply.
त्यसरी कन्फिडेन्स आएको छ।
बस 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 बस, धर्का भने डिमान्ड एन्ड सरकार सप्लाईले नै त्यो धर्का बनाउने हो क्या। धर्का कसैले बनाउने? त्यो डिमान्ड सप्लाईले नै धर्का बनाउने हो।
तपाईँको एकछिन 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 एकछिन, धर्का बनाउने धर्का बनाउने नभन्नुहोस्। यदि मार्केट भोलि या आउने समयमा भोलि 2200मा जान्छ र कुनै पनि सप्लाइङ देख्नुहुन्छ भने तपाईँहरू तर्सिनुहुन्छ कि हुन्न?
के तर्सिने? किन तर्सिने? किन तर्सिने?
फेरि किन तर्सिने भन्नु लजिक सोध्छु, झगडा गर्नु खोज्नुहुन्छ।
यसमा यस्तो प्रभु सर, यसमा के हुन्छ
मैले हेर्ने तरिका हो कि कुनै पनि इन्डिकेटरलाई यो राम्रो यो नराम्रो भन्न सकिँदैन। कुनै इन्डिकेटरले जसो कसरी काम गर्छ एउटा टाइम अनुसार, कुनै टाइममा चाहिँ एउटा टेक्निकलले काम गरेको हुन्छ, कुनै टाइममा फन्डामेन्टलले।
गरेको हुन्छ।
इच एन्ड एभ्री जस्तो इन्डिकेटरहरू इम्पोर्टेन्ट छ।
ए प्रभु र अविनाश भाइ, सबले एउटै लाइनमा हिँड्यो भने स्टक मार्केटमा कमाइँदैन। कोही राजन सरकार जसरी हिँड्न पर्यो, कोही प्रभुका जसरी हिँड्न पर्यो, कोही अविनाशका जसरी हिँड्न पर्यो।
कमाइँदैन।
बिचमा इन्टरसेप्ट भएर एउटाले अर्कालाई काटेपछि पो कमाइ हुन्छ, प्रफिट बुक हुन्छ। किन नबुझ्या?
ओ त्यही भएर त प्राइस चल्ने कारण यही हो नि एनआरडिजी, एकदम राइट कुरा हो नि।
हो, सबैको सोच एउटै भयो भने त बजार अर्कै त भेडा तालले भइहाल्थ्यो नि, होइन सर?
सबैको एउटै भयो धारणा भयो भने त प्राइस कहाँबाट तलमाथि चल्छ एकदम। यसमा चाहिँ म पनि एक्सेप्ट गर्छु, तर कसको धारणाले मार्केटमा जोगिराख्नु भएको छ, लस कम गरिराख्नु भएको छ, प्रफिट आउँदाखेरि चाहिँ धेरै भइराखेको छ भन्ने कुरो हो कि।
ए म जोगाउँछु भनेर आउनेले त्यही फाल्टा हालेर हिँडेका हुन्छन् है।
म यहाँ जोगाउँछु भनेर आएकै होइन कि एनआरडिजी, म यहाँ जोगाउँछु, तपाईँहरूलाई जोगाउँछु, स्टक मार्केट म आफैले बेच्छु त तपाईँहरूलाई के नबेचे कसैलाई नकिन्ने, मैले कसरी बेच्ने कसरी किन्ने होइन? त्यो मैले तपाईँलाई जोगाउन नि आएको होइन कि, मैले के भन्न आएको भन्दाखेरि चाहिँ
मैले त हो नि, तपाईँले हामीलाई टोपी लगाएर तपाईँ अगाडि जाने भने मैले तपाईँलाई टोपी लगाएर म अगाडि जाने हो, सिम्टम त त्यही नै हो नि।
अभियसली हो नि, अभियसली हो नि। स्टक मार्केट भनेको पनि बिजनेस हो।
त्यही नै हो।
तपाईँहरूले कुनै बिजनेस खोल्नुहुन्छ, 20 रुपियाँ कहीँबाट किन्नुहुन्छ भने 18 रुपियाँमा बेच्नुहुन्छ?
बेच्दैन,
बेच्नुहुन्छ? बेच्नुहुन्न नि।
बेच्दैन, बेच्दैन,
तपाईँले कि 22मा बेच्नुहुन्छ कि 25मा बेच्नुहुन्छ भनेपछि म बजारमा मेरो के अरे छिमेकीहरूलाई किन लुटौँ भनेर बस्नुहुन्छ व्यापार गऱ्यो भने त्यसरी व्यापार हुन्छ?
हुँदैन, व्यापार हुँदैन, त्यसरी हुँदैन।
अनि व्यापार स्टक मार्केट भनेको नि केशवजी व्यापार हो।
यो आफूले व्यापार गरेको
स्टक मार्केट भनेको नि व्यापार हो क्या केशवजी, पहिला तपाईँहरूले त्यो बुझ्नुहोस्।
होइन, होइन, आफूले बेचेको सेयर मेरो छोराले उठाएको हुनसक्छ, मेरो बाउले उठाएको हुनसक्छ,
जोसुकैले उठाओस्, छोरा बाउ जोसुकैले उठाओस्,
हो, जोसुकैले उठाउन सक्छ, बस।
त्यो
म्याटर भएन,
हेलो हेलो,
त्यो आफ्नो
म्याटर भएन। if you
ओ Prabhu sir,
आफ्नो खरिद अनुसार
यदि तपाईँहरूले
ओ प्रभु सर,
हुन्छ क्या बिक्री पनि, खरिद अनुसारै हुन्छ बिक्री।
ओ प्रभु सर, ओ प्रभु सर, तपाईँले कहिले स्टप लस गर्नु भएको छैन?
जसले
तपाईँ ट्रेडर हो कि नै?
मजाले गरेको छु,
ट्रेडरको धर्म के हो भन्नु त?
मजाले स्टप लस ओहो, म भन्दा धेरै त कसैले नि स्टप लस गरेको छैन होला मार्केटमा।
ए अहिले के भन्नुभएको थियो जस्ट अगाडि?
हो,
पर्पोज भनेको माथि नै बेच्ने भन्ने होला उहाँको चाहिँ, जस्तो 20मा किनेर मान्छेको
ओ
सुन्नु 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 सुन्नु,
पर्पोज 22मा हो, तर कुनै कन्डिसन चाहिँ यस्तो आउँछ कि 18मा पनि बेच्ने कन्डिसन आउन सक्यो नि त।
इपिसिएल 272को बाइङ मैले हिजो 238 236मा बेचेको छु।
आउँछ नि त, ट्रेडरको लागि गर्नु पर्यो स्टप लस त।
30 रुपियाँ 40 रुपियाँ पर किता मैले खाएर स्टप लस गरेको। हालसालको सोध्नुहुन्छ भने
खाएर कि घाटा खाएर
अनि प्रभु सर, के हो लास्ट
घाटा खाएर।
घाटा खाएर, घाटा खाएर, घाटा खाएर बेचेको।
टाइमको तपाईँको? ओ प्रभु सर, ब्याङ्कमा कहिले तपाईँको लागि भएको 2200 टका भन्नु त?
त्यो तल गएर गम्मै उठाउँला भनेर हो नि त, त्यो हामीलाई थाहा छैन र।
अब त्यो छोडिदिनु न, त्यता कुरा नजाउँ।
ओ प्रभु सर।
प्रोएक्टिभजीले सोध्नुभयो हो, स्टक मार्केटमा चाहिँ लसमा पनि निस्किनु पर्ने हुन्छ र एभ्री बिजनेस
लस भनेको व्यापारीले त स्टक आउट गरे जस्तै हो क्या सामानलाई।
राइट प्रोएक्टिभजीले मैले ठ्याक्कै त्यही भन्नु लाग्थेँ, अविनाश भाइले भनिदिइसक्नु भयो कि। र अर्को कुरो म के भन्छु,
अनि यस्तो हो नि त, त्यो स्टप लस भनेको रिङ रोडको गाडी चढ्नुहोस् होइन, तपाईँको जाने गन्तव्य छुट्यो होइन, तर फेरि त्यहीँ वेट गर्नुभयो भने फेरि घुम्दै फेरि त्यहीँ ल्याएर झर्न मिल्छ क्या।
एकदम
रिङ रोडको गाडी चढे जस्तो हो क्या।
ठिकै हो। होइन यस्तो हो, झगडा गर्न आएको होइन, अब दाइ दिदीहरूसँग होइन, मेरो भाइहरूसँग त्यस्तो झगडा गर्न आएको होइन, अलिकति आफ्नो एक्सपिरियन्सको कुरा सेयर गर्न आएको हो। कसैलाई यहाँ कमाइदिने नै आएको होइन, घुमाइदिने नै आएको होइन। प्रभु बान्या होइन, सेम
यो बिचमा बिलियर त भइहाल्छ नि त, हजुरको जस्तै विचार अरूको हुँदैन। अरू यही त हो नि यो डिस्कसन भनेको पार्ट।
हो नि होइन, तपाईँहरूलाई त्यही हो
राम्रो डिस्कसन आइरहेको छ।
होइन
हो नि होइन, मैले त्यही भन्न खोजेको। पहिलाको अविनाश भाइले भनिसक्यो त, पहिलाको जस्तो तपाईँको
भेटे भेटेर डिस्कस गर्नु पर्यो बानिया सर, ओ बानिया सर।
हामीले होइन, हामीले के कुरा बुझ्नु पर्यो भने नि, अब अहिलेको बजारमा सबैलाई थाहा छ, सबैले त टेक्निकल हेर्दैनन् भने पनि टेक्निकल हेरेर नै तपाईँको यो बजार चाहिँ तपाईँको होल्ड नगरेर माथि जति बढ्नु पनि त्यति नबढेको, जति घट्नु पनि त्योभन्दा बेसी घटायो हो होइन। यति त मान्नुहुन्छ सबै तपाईँहरूले। मैले भने होइन कि यो सबैले भन्छन् कि अहिलेको बजारमा ट्रेडर हाबी छन्। ट्रेडर हाबी कसरी हुन्छ भन्दाखेरि जसले टेक्निकल हेर्छ ऊ टेक्निकल हेर्ने जति सबै ट्रेडर हाबी भयो। यहाँ तपाईँको कस्तो छ भने अलिकति बढ्ने बित्तिकै सप्लाई किन आउँछ त भन्दाखेरि टेक्निकलले अब उहाँहरूले देख्नुहुन्छ होला, त्यही भएर चाहिँ अब त्यो के भन्छ चाहे नचाहे पनि त अब हामीले चाहेर पनि नचाहेर पनि टेक्निकलले हाबी भएको छ। अनि टेक्निकलले तपाईँको चाहिँ जे देख्छ उहाँहरूले त्यही गर्नुहुन्छ। अब त्यसलाई बिट गर्ने भनेको चाहिँ जसले अनुभवी छ उसले बिट गर्छ कि अब होइन भन्ने तपाईँको एउटा इक्जाम्पल दिन्छु म। हिजो अस्ति भर्खरसम्म तपाईँको चाहिँ अब हप्ता 10 दिन अगाडिसम्म तपाईँको कुमारी ब्याङ्कको 131 रुपियाँ थियो होइन। 131 रुपियाँ हुँदाखेरि टेक्निकलले त नकिन भनेको थियो होला, तर तपाईँको अनुभवले के गर्यो भन्दाखेरि बुक भ्यालु हेऱ्यो होला। अब बुक भ्यालु चाहिँ भोलि यो कम्पनी कोल्याप्स भयो भने 131 भन्दा माथि नै माथि बेच्न सकिन्छ, अथवा कोल्याप्स भयो भने 131 मेरो हराउँदैन भनेर उहाँहरूले त्यहाँ किन्नुभयो। आज एक सय कति पचास बाउन्न कति रुपियाँ, 47 50 52 कति पुगिरहेछ होइन। तर टेक्निकल भन्दा पनि बजारमा के हो भने नि इन्टरनल र एक्सटर्नल फ्याक्टर हुन्छ होइन। स्टक प्राइसमा
हाम्रो मार्केटमा पूर्ण रूपमा टेक्निकलले काम गर्दैन कि पूर्ण रूपमा, जस्तो यो मार्केटमा पूर्ण रूपमा टेक्निकलले काम गरेको छैन।
त्यही त भनेको त। सुन्नु न, टेक्निकलले चाहिँ तपाईँको मार्केट बढ्छ बढ्दैन केही देखेको थियो कि थिएन, तर इन्टरनल र एक्सटर्नल फ्याक्टरमा चाहिँ एक्सटर्नल फ्याक्टर चाहिँ कसैले देखेको हुँदैन, त्यो चाहिँ स्मार्टले देखेको हुन्छ कि जसको चाहिँ क्षमता चाहिँ यो टेक्निकल भन्दा पनि माथिल्लो लेभलमा हुन्छ। उहाँहरूले त्यो देखेर अथवा यो मोनिटरी पोलिसीमा त्यो एकलाई 20 बनाइदिएको बनाएको फ्याक्टर कसैले देखेको होला, उहाँहरूले त्यहाँ उठाउनु भयो क्या। र टेक्निकलले चाहिँ अब त्यसलाई फलो गर्नुभयो भनेपछि अब बढ्दै जान्छ भने किन्दै जाने, अब प्रफिट भने बुक गर्दै जाने भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ है सर।
त्यो एकलाई 20लाई गराएको फ्याक्टरलाई कसरी एनालाइसिस भयो भने त सप्लाई आउँछ मार्केटमा भन्नुभयो नि त। खासमा बुझेको त ठुल्ठुलै रहन्छन् भन्ने देखियो नि त। सप्लाई आउँछ यो कन्डिसनमा सप्लाई आउने कन्डिसन त देखिँदैन। ब्याङ्कले किनेको स्टक त माथि नै छ। यहाँ ठुलाबडा भनाउँदाले चाहिँ जस्तो सप्लाई आउँछ मार्केट यस्तो हुने भयो उस्तो भन्ने कुरा थियो नि त। जुन 3-4 दिनको यो अब ट्रेडिङमै देखियो नि त के भयो भन्ने कुरा त।
होइन ओप्टी सर, धेरै मान्छेले त तपाईँले भनेको सुन्नुभएको सुन्नु भएन। अब त धेरै अब त्यो अब फेसबुकमा तपाईँहरू अब तपाईँ चाहिँ अलिक ठुल्ठुला मान्छेहरूसँग जोडिनु भएको छ भने चाहिँ उहाँसँग मेरो कुरा त हुँदैन, तर उहाँहरूको स्ट्याटसहरू त हेर्न पाइन्छ। उहाँहरूले के भन्नुभएको थियो भने तपाईँलाई चाहिँ मानिलिउँ तपाईँको इक्जाम्पल दिन्छु, तपाईँले चाहिँ कुनै पनि सेयर चाहिँ किनेर चाहिँ एक वर्ष होल्ड गरेर तपाईँले 1% बेच्नुहुन्छ भने उसले किन किन्छ भन्ने कुरा थियो होइन। अब त्यो भएर उहाँहरूले चाहिँ किनेको छैन भन्ने उहाँहरूको धारणा थियो क्या ठुलाले चाहिँ। जब कि मार्केटमा लागेर 1% मात्रै बेच्न पाइन्छ भने किन पैसा लगानी गर्ने, 20% भनेको त तपाईँको चाहिँ अलिक बेसी नै तपाईँको चाहिँ किनेर अलिक बेसी नै बेच्न पाइन्छ, नाफा पनि बेसी गर्न पाइन्छ। त्यही भएर चाहिँ स्टक चाहिँ अब चाहिँ भन्ने कुरा चाहिँ उहाँहरूको थियो होइन। यो अब कतिसम्म सत्य हो। अब तपाईँ हाम्रो सधैँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मिडिया भनेको त मेनुपुलेट हो सर। हेर्नु मिडिया त अब तपाईँ हाम्रो होइन, अब ठुल्ठुला अब यो लगानीकर्ताहरूको मिडिया हाउस छ भन्छन्। अब उहाँहरूले त तपाईँ कसरी प्यानिक गराउन सकिन्छ, कसरी तपाईँको किताब खोज्न सकिन्छ, उहाँहरूको योजना त्यो पनि त हुनसक्छ नि। हामीले त्यो पनि त विचार त गर्नु पर्यो नि त। हामीले चाहिँ सबै कुराहरू विचार गर्नुपर्छ जस्तो लाग्छ है।
अरू छोडौँ, एक कप चिया खान कहिले आउने दिपेन्द्र अग्रवालसित त्यो कुरा गरौँ न शङ्करजी।
एक कप चिया खाने मान्छेले बोल्नै छोड्नु भएको छ सर।
कमल दाइ आन्दोलन के छ त आजको सम्पादकीय? केही छैन,
केही छैन, खाली खाली ब्ल्याङ्क।
सम्पादकीय खाली हो आज सबैको। लक्ष्मी दाईको चाट आएछ, अब सट्ट चाट हेर्नु पर्यो सरहरू।
अलिकति यो 1800 र 2200को बिचमा चाहिँ अब ब्याङ्कको सपोर्ट पनि देखियो नि त। एउटा सेक्टर वाइजहरू कुनै टाइममा कुन सेक्टर बढ्ने, कुन टाइममा कुन सेक्टर बढ्ने, रोटेसन वाइज चल्यो नि त। पहिलाको अवस्था।